यस्तो समय पनि थियो जति बेला हजुरहरूले स्टेज पर्फर्मेन्स गर्दाखेरि शब्द चयनमा बडो ध्यान दिनुपर्ने, होइन?
हामीले त स्वर्गीय दिपेन्द्र सरकारलाई समेत देखाएर, मैले त क्यासेट दिएको फोटै मेरा कति छन्, प्रधानमन्त्रीहरूलाई त कति देखायौँ हामीले। प्रज्ञा भवन कमलादीमा पनि गर्दाखेरि त हामीले स्क्रिप्टै दिनु पर्थ्यो नि अनि
पहिले। सटायर र ह्युमरको त्यो जमाना जति बेला त त्यो वजनदार हुन्थ्यो।
एकदमै एकदमै।
होइन? अहिले हजुरले भन्नुभयो जस्तो आजभोलि जसले जे बोले पनि कमेडी।
जसले जे पनि अब त्यतिखेर थोरै चिज आउँथे, त्यसले कति मान्यता राख्थ्यो। अब गाई जात्रामा के विषय उठाए, के व्यङ्ग्य गरे भन्ने हुन्थ्यो। नेताहरू आफै नै आउनुहुन्थ्यो होला। कति कार्यक्रम गर्दाखेरि त बिचमा आएर बसेको हामीले पाएका छौँ, जाने बेलामा भेटेको पनि छौँ, होइन? कतिले चाहिँ अब नेताहरूले आफ्ना पिए सचिवहरूलाई पठाउँथे के के भनेछन् भनेर। अब अहिले हेर्नु त अहिले रोस्टको जमाना आयो। अहिले तपाईँलाई भन्न मन लागेको कुरो क्यामेरा अगाडि भनिदिइहाले हुन्छ, अहिले भनिदिइहाले हुन्छ क्या फेरि अहिले क्या।
अहिले भनिदिइहाल्छ, अहिले फेरि प्रतिक्रिया आइहाल्छ।
अहिले प्रतिक्रिया आइहाल्छ। अहिले तपाईँले संसारमा पठाउन पाइहाल्नुहुन्छ। तपाईँ अहिले बाँच्नुहुन्छ, अहिले मर्नुहुन्छ, फेरि तपाईँ अहिले भाइरल हुनुहुन्छ। अनि त्यो चिजको मूल्याङ्कन पनि छैन, केही पनि छैन। अब त्यही भनिहालेँ नि मैले, अब समय नै यस्तो आयो। मलाई कति यो अहिले फिल्मको दौरानमा सोधेँ, वास्तवमा तपाईँलाई जितबहादुर नाम कसले राखिदिए पनि थाहा छैन, मलाई मेरो नाम कसले राखिदिएको पनि थाहा छैन। मलाई अलिअलि याद छ, म स्कुलमा पहिलोचोटि गएको जस्तो अलिअलि घुर्मुले घुर्मुले याद छ। सानो केटाकेटीमा त्यत्तिकै स्कुल पुगेर भर्ना गरिदिएर तेरो नाम जितबहादुर भयो भनेर भनेको छ। कसले राखिदिएको आजसम्म थाहा छैन। अब बितिसक्नु बेला मैले बरु बिचा खोज्न पर्ने रहेछ जस्तो लाग्यो अहिले आएर चाहिँ। मेरो नाम कसले चाहिँ भनिदिया त जितबहादुर भन्ने नि छैन मलाई। मेरो बुवा आमाले राख्दा पनि होइन। मेरो आज गाउँमा त मलाई सबैले कान्छै भन्थे, म कान्छो छोरा। ए जितु के नाम गर्ने हो, के भन्ने भने अब मैले मुन्द्रा लगाएको थिएँ त्यतिखेर, मेरो कान छेड्याएको थिएँ, च्यापा थिएँ, त्यो चस्मा त्यो दाइ मुन्द्रै भनौँ नि त भने मैले एकैचोटि कहाँबाट आयो, ए हो र, ल एकताल सुनाउनु त कस्तो सुनिन्छ भनेपछि, ल बोलाउनु त तपाईँले भनेपछि, अलिक च्याटेर बोलाउनु नि अलिक त्यो उ गर्नु भनेपछि, मुन्द्रा है मुन्द्रा छिटो निस्कि भनेर उहाँले ठक्क भनेपछि घर गरेर भने जहिले पनि टेन्सन दिएको छ, यसैले यसैले पास गरे मान्छेहरू जहिले पनि कर उर्को गएर तरकारी लिएर आइज भने यत्रो छ छ डिभिजन एसएलसी पास गरेर तरकारी लिएर आउने, चाहिने कुरो गर्नुपर्छ नि, टेन्सन दिने होइन है भनेर छिरेको। ए राम्रो है, राम्रो सुन्ने भने। त्यसपछि हामीले मुन्द्रे राखेको, मुन्द्रे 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 मुन्द्रे।
मजाले दिल खोलेर हाँसे भइहाल्छ नि, कि हाँस्न पनि पैसा लाग्छ र? हामीले भनेको कति सुनेका छौँ। साँच्चीकै हाँस्न पैसा लाग्छ होला र? कतै कतै लाग्ला, कतै कतै फ्रीमा हाँस्न पाइएला। कहिलेकाहीँ हाँस्न मन नभई नभई पनि यदि कसैले हँसाउने प्रयास गर्दैछ भने हाँस्दिने कि? भनिन्छ नि, फेक लाफ्टरमा पनि त्यति हर्मोन रिलिज हुन्छ जति चाहिँ हामीले साँच्चीकै हाँस्दा पाउँछौँ। अनि यो हाँस्ने कुरा लियो भने मन दुखी छ, भारी छ, कसरी हाँस्ने? पीडाले थिचेको छ, कसरी हाँस्ने? एउटा जमात। अर्कोले भन्छ चाहे संसारमा जेसुकै होस् हाँस्न चाहिँ छोडिँदैन, दुई दिनको जिन्दगी हाँसेर बिताउने नि। यो हाँस्ने र हँसाउनेको बिचमा एउटा सानो लाइन छ, त्यो के हो थाहा छ? त्यो मन। मेरो मनमा खुसी छु भनेदेखि मलाई कसैले हँसाउनै पर्दैन, मन्द मुस्कान आफै निस्किन्छ, मनमा नै हाँसेको छु म। अनि साँच्चीकै दुखी छु भने ओहो, जसले जतिसुकै ठुलो एक्टिङ गरोस्, जतिसुकै ठुलो डायलग बोलोस्, म हाँस्न सक्दिनँ, मलाई साँच्चीकै गाह्रो हुन्छ। अब यो हँसाउने क्रम अरूले हँसाउँदा मात्रै हाँस्ने कि आफै पनि हाँस्ने त, आज हामी कुरा गरौँ है त। अनि अर्को एउटा कुरा, सफलतासँग जोडिएको हाँसो र अरू असफल हुँदा आफूले हाँसेको हाँसोमा फरक छ नि, थाहा छ तपाईँलाई? म सफल हुँदाखेरि हाँस्छु, त्यो त जायज कुरा हो, तर कोही असफल हुँदा पनि म हाँस्छु भने चाहिँ त्यहाँ केही खोट छ। यो खोटको पनि आज कुरा गर्नु पर्ला, किनभने हामीलाई बाहिरबाट सुन्दर देखिने एउटा लहर लागेको छ। हामी कस्मेटिकमा ध्यान दिन्छौँ, कपडामा ध्यान दिन्छौँ, लग्जरीमा ध्यान दिन्छौँ, सम्पूर्ण कुरामा ध्यान छ। राम्रो देखिन टिकटकको त कुरै नगरौँ, इन्स्टाको कुरै नगरौँ, फिल्टर टनाटन छ। आँसु पनि बगाउन मिल्छ है त्यहीँबाट, दुखी व्यक्तिले हाँसेको भिडियो पनि बनाउन मिल्छ। तर भित्रैबाट हाँस्न चाहिँ के गर्नु पर्ला? दुःख सँगसँगै गुज्रिने कि दुःखलाई नै साथी बनाएर हाँस्ने? आज यो कुरा गरौँ है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा नयाँ कथा लिएर। त्यो कथा जहाँ बनावट कुरा केही रहँदैन, हामी सत्य कथाको कुरा गर्छौँ, साँचो कथाको कुरा गर्छौँ। आज चाहिँ हाँस्न मन लागेको छ, तर त्यसरी जसरी सत्यसँग नजिक हुन पाइन्छ। ससाना हुँदाखेरि ती केटाकेटीहरूलाई केही भन्नै पर्दैन, यसो जिस्काइदियो भने उनीहरू खित्का छोडेर हाँस्छन्। त्यो हाँसो देखेर हाम्रो पनि भित्रैदेखि हाँसो छुट्छ। अनि यस्तो समय पनि आउँछ, कति बल जबरजस्ती गर्दा पनि हँसाउन सकिँदैन।
माहौल कसरी बनाउने त हाँस्ने र हँसाउने, यो कुरा आज हामी गर्दैछौँ। गाह्रो छ नि? छैन र? कसैको मन मस्तिष्कभित्र छिरेर ओहो त्यहाँ चहल पहल गराएर हँसाउनु पर्छ, चाहन्चुन कुरा हो र? रुवाउन सजिलो छ, बरु दुई वचन बोलिदिनुहोस् न, मान्छे ठ्याक्कै रुन्छ। हँसाउन बहुत गाह्रो छ। हाँस्न पनि सहज तरिकाले आज सिकौँ, किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति। उहाँ हुनुहुन्छ जितु नेपाल, जसलाई के के चाहिँ भनौँ त, कमेडियन भनौँ कि एक्टर भनौँ कि एकदमै राम्रो प्रोग्राम प्रेजेन्टर भनौँ कि, आज चाहिँ उहाँलाई हामी प्रड्युसर भन्दैछौँ, किनकि उहाँले भर्खर भर्खरै निर्माण गर्नुभएको चलचित्र अझ लागि पनि सकेको छ। समय मिलाएर पक्कै पनि हेर्न जानुहोला, किनभने हँसाउने व्यक्तिको जीवनमा के छ सायद त्यही कथा हुनुपर्छ मेरो अनुमान। आइएम जित बहादुरमा के छ त, कसरी बन्यो त्यो एकजना जितु नेपाल जसले टेलिभिजनमा गरेको एउटा कार्यक्रमले कुनै समय चहल पहल ल्याउँथ्यो, आज हलसम्म पुग्दा के के भयो त, त्यो कुरा गरौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार। कस्तो राम्रो, मजाले म त सुनिरहँ जस्तो लाग्यो हजुरको।
धन्यवाद।
अगाडिको।
हजुर, आजको समय, यो पल, यो साथको लागि हजुरलाई फेरि पनि रियल स्टोरी टाइमको तर्फबाट welcome to
एकदमै धन्यवाद, एकदमै खुसी लाग्यो।
यो हजुरको समय हामीले चोरेका हौँ खासमा चाहिँ, अलिकति व्यस्त समय।
होइन, होइन होइन, ठिकै थियो। आज बिहान त खासै थिएन त्यस्तो।
अब बिहान छिटो उठ्यो भने फ्रेस पनि होइन्छ होइन, अलिकति हाँस्न पनि पाइन्छ कि भन्ने हाम्रो लोभ अलिकति।
म चाहिँ छिटो उठ्ने माथि म फेरि एकदम खोइ मलाई भगवान्ले उठाएको होला कि तँ अल्छी नगर उठ भने हो कि भनेर नि सक्दिनँ म।
सुतेर हुँदैन
मेरो अचम्मको जीवन छ। म यदि 3 बजे सुतेँ भने नि मलाई 5 बजे बिउजिन्छु नि, म 2 घन्टा मात्रै सुत्छु।
यो त ल हजुरले टिप्स दिन पर्यो, आजभोलि मान्छेलाई उठ्न गाह्रो छ।
ओहो, सबैभन्दा ठुलो म त यो आफ्नै पनि छ, अब यो कुरा निक्लिँदाखेरि मात्रै। अहिले मैले त विभिन्न ठाउँमा कार्यक्रमै भन्छु, बेलुका सुत्न मन लाग्दैन, बिहान उठ्न मन लाग्दैन। बिहान नदेखेका मान्छेहरूमा धेरै गाह्रो हुन्छ भनिरहँदा फेरि अब बाहिरका मान्छेहरू त्यस्तै छन् फेरि युरोपियन स्टाइलका। अब जस्तो बम्बई गएको म हजुरको पुरै सहरै रातभरि जाग्दो रहेछ, बिहान आएर सुत्दा रहेछन् मान्छे कति। त्यो खोइ के हो अब मान्छेको, तर बिहान चाहिँ बिहानै हो फेरि। बिहान भने चाहिँ
बिहान भने त बिहानै हो नि। अब यो बिहान बिहानै हजुरलाई एउटा प्रश्न सोधेँ मैले, त्यसो भए यस्तो कुनै समय थियो जति बेला चुट्किलाका पुस्तकहरू पढेर पनि स्टेज पर्फर्मेन्सको लागि रेडी भइन्थ्यो?
मसँग अहिले मैले अस्ति चाहिँ निकालेँ कि मसँग त यति छ चुट्किलाको, हिन्दी है फेरि त्यो, नेपालीहरू पनि हुन्थ्यो पहिले, यति नै चुट्किलाको राजु चुट्कले ए ऊ भने त कति। म एक समय इन्डिया बोर्डर जाँदा मेरो पहिलो किन्ने नै त्यही चुट्किला हुन्थ्यो।
अनि त्यो याद गर्ने,
अनि याद गर्ने त्यो पनि। अनि एउटा राजुका चुट्कले भनेर राजु श्रीवास्तव बिचरा बितेर गए, उहाँसँग मैले सँगै प्रोग्राम पनि गरेँ होइन, भेटेँ पनि, उसलाई मैले यो कुरा भने पनि। राजुका चुट्कले भने क्यासेट सुन्ने क्यासेट पाइन्थ्यो, पान पसलहरूतिर खुब बज्थ्यो, त्यो पनि ल्याएर सुनेको छु मैले। मैले राजुलाई सिक्किममा मैले सँगै प्रोग्राम गर्दाखेरि बिहान ब्रेकफास्टमा भेट्दाखेरि मैं आपका क्यासेट होता था वो भी सुनता था भने, अरे बाप रे भन्यो। नेपालमा त्यो भी सुनता था, त्यो रियल एक्टर यार भन्दै थिएँ। यसरी भएको थियो।
त्यो समयको तयारी र आजभोलिको तयारीमा फरक के छ?
अहिले त केही पढ्नै पर्दैन नि, अहिले चुट्किला पढ्नै नि पर्दैन, अहिले चुट्किला आफै बन्छ होइन। अब अहिलेको समय भने त यस्तो समय आयो, अब कुरै नगर। अहिले तपाईँले के पढ्ने के भन्ने, तपाईँले भनेको ठिक कि बेठिक कि, अब म अहिले छाउन सकेँ एक हिसाबले भन्दा म भाइरल हुन सकेँ भने मात्रै मेरो वाहवाह हुन्छ होइन। त्यसका लागि के के हत्कन्डा मैले अप्नाउने, कला प्रस्तुत गर्ने कि होइन, मैले भएको कला मात्रै प्रस्तुत गरेर अहिले कोही मान्छेमा पनि छैन यो। त्यस कारण अब अहिलेको समय नै अर्कै छ। अहिले आफै जोक्स बन्छ, उतिखेरै बन्छ। अनि के जोक्स ठिक थियो, कसले गरेको कुरा ठिक थियो, कसले मूल्याङ्कन गर्ने, कसले उ गर्ने, हामी एउटै पोखरीमा छौँ, एउटै दलदलमा छौँ,
एउटै हिलोमा छौँ।
अब जो चल्यो चल्यो, कसरी चल्यो, किन चल्यो, फेक चल्यो कि रियल चल्यो कि कसले के गर्यो, त्यो कसैलाई केही मतलब
छैन। कस्तो राम्रो कुरा गर्नुभयो, हजुरलाई जोड्न मन लाग्यो। यस्तो समय पनि थियो जति बेला हजुरहरूले स्टेज पर्फर्मेन्स गर्दाखेरि शब्द चयनमा बडो ध्यान दिनुपर्ने होइन?
हामीले त स्वर्गीय दिपेन्द्र सरकारलाई समेत देखाएर मैले त क्यासेट दिएको फोटै मेरा कति छन्, प्रधानमन्त्रीहरूलाई त कति देखायौँ हामीले। प्रज्ञा भवन कमलादीमा पनि गर्दाखेरि त हामीले स्क्रिप्टै दिनु पर्थ्यो नि अनि
पहिले। सटायर र ह्युमरको त्यो जमाना जति बेला त त्यो वजनदार हुन्थ्यो होइन।
एकदमै
अहिले हजुरले भन्नुभयो जस्तो आजभोलि जसले जे बोले पनि कमेडी।
जसले जे भने अब त्यतिखेर थोरै चिज आउँथे, त्यसले कति मान्यता राख्थ्यो। अब गाई जात्रामा के विषय उठाए, के व्यङ्ग्य गरे भन्ने हुन्थ्यो।
हो नि।
नेताहरू आफै नै आउनुहुन्थ्यो ल, कति कार्यक्रम गर्दाखेरि त बिचमा आएर बसेको हामीले पाएका छौँ, जाने बेलामा भेटेको पनि छौँ होइन। अब कतिले चाहिँ अब नेताहरूले आफ्ना पिए सचिवहरूलाई पठाउँथे के के भनेछन् भनेर। अब अहिले हेर्नु त अहिले रोस्टको जमाना आयो, अहिले तपाईँलाई भन्न मन लागेको कुरो क्यामेरा अगाडि भनिदिइहाले हुन्छ, अहिले भनिदिइहाले हुन्छ क्या फेरि अहिले क्या
आयो। अहिले भनिदिइहाल्यो हुन्छ, अहिले फेरि प्रतिक्रिया आइहाल्छ।
अहिले प्रतिक्रिया आइहाल्छ। अहिले तपाईँले संसारमा पठाउन पाइहाल्नुहुन्छ, तपाईँ अहिले बाँच्नुहुन्छ, अहिले मर्नुहुन्छ, फेरि तपाईँ अहिले भाइरल हुनुहुन्छ। अनि त्यो चिजको मूल्याङ्कन पनि छैन, केही पनि छैन। अब त्यही भनिहालेँ नि मैले, अब समय नै यस्तो आयो।
अब यो परिवर्तन सँगसँगै हजुरलाई जोड्न मन लाग्यो यात्रा, गीताञ्जलीदेखि लिएर होइन, टाक्कटुक्कदेखि लिएर जिरे खुर्सानी भयो, जिरे खुर्सानी अलिक पछाडि भयो, अब दर्पण छायादेखि लिएर अब अलिकति फड्को मारौँ ज्वाइँ साहबमा आइपुगौँ, त्यो बिचमा लामो यात्रा छ।
हजुर,
आइएम जितबहादुरसम्म आउँदाखेरि जितु नेपाल, सिन्धुपाल्चोकबाट आएको त्यही जितु नेपाल कि नयाँ जितु नेपाल?
म त त्यही नै छु, तर म बारम्बार नयाँ बन्ने प्रयास गरिरहेको छु, तर म हुँ चाहिँ त्यही, म त्यसैमा बढी रमाउँछु। पहिलेकै जितबहादुरै भनौँ न। अब संजोगले अहिले जितबहादुर नाम राखेर मैले फिल्म बनाएँ। मलाई कति यो अहिले फिल्मको दौरानमा सोधेँ, वास्तवमा तपाईँलाई जितबहादुर नाम कसले राखिदिए पनि थाहा छैन, मलाई मेरो नाम कसले राखिदिएको पनि थाहा छैन। मलाई अलिअलि याद छ, म स्कुलमा पहिलोचोटि गएको जस्तो अलिअलि घुर्मुले घुर्मुले याद छ, सानो केटाकेटीमा त्यत्तिकै स्कुल पुगेर भर्ना गरिदिएर तेरो नाम जितबहादुर भयो भनेर भनेको छ। कसले राखिदिएको आजसम्म थाहा छैन। अब बितिसक्नु बेला मैले बरु बिचा खोज्न पर्ने रहेछ जस्तो लाग्यो अहिले आएर चाहिँ। मेरो नाम कसले चाहिँ भनिदिया त जितबहादुर भन्ने नि छैन मलाई, मेरो बुवा आमाले राख्दा पनि होइन। मेरो आज गाउँमा त मलाई सबैले कान्छै भन्थे, म कान्छो छोरा। पछि आएर अनि जितबहादुर भयो, यहाँ जितु नेपाल, अब हाम्रा उपनाम त अरू नै हुन्छन्।
छन्।
र अहिले हजुरले भने जस्तो म मान्छे फेरि शून्यतामै जान्छ, हरेक चिज मान्छेले गर्न खोज्छ एउटा यात्रामा, तर त्यसले त्यही चिज सम्झन्छ। जस्तो हामीले कतिका मृत्युहरू भयो, जस्तो डाक्टर उपेन्द्र देवकोटाज्यूलाई लास्ट आवरमा चाहिँ फेरि गोर्खै पुर्यायो अरे क्या होइन भने त्यो चिज मान्छेले कहिले पनि भुल्दैन।
पुर्याउनु पर्यो हो।
अनि हामी यो नचाहिँदो दौडमा छौँ। अहिले हजुरले भने जस्तो गीताञ्जली, म त्यो गीताञ्जली नै अहिले सम्झन्छु। मैले जब एउटा गीतको कार्यक्रम त्यो पनि अर्कै उ छ, त्यो पाउनु मैले होइन पाएँ। त्यहाँ गरेको कमेडी यस्तो थियो, त्यहाँ केदार आउँथे, सीताराम आउँथे, तिनी धुर्मुस पनि थिएनन्, माग्ने बुढा पनि थिएनन्, दाई भन्थे, हामी पैसा थिएन होइन, चाउचाउ पनि मिलाई मिलाई पकाएर खान्थ्यौँ, धेरै तरकारी हालेर बढी बन्द हालेपछि अलिक बढी हुन्थ्यो नि त, त्यो चाउचाउ खाँदा कति रमाइलो थियो। हामी त्यसरी काम गर्थ्यौँ। आज यत्रो गऱ्यौँ, तर हामी त्यही छ मन पनि, अनि फेरि त्यति सुखी पनि छैनौँ कोही पनि।
मन चाहिँ त्यहीँ छ।
कसैलाई केही पुगेको त ल भन्नु त, कोही मान्छेलाई केही पुगेको छैन, सकिन्छ कस्तो छ हाम्रो।
चाहँदा चाहँदै जीवन सकिन्छ जहिले पनि होइन।
अब अलिकति बुझ्ने चाहिँ प्रयास गरिरहेको छु। अब नि जीवन बुझिएन भने चाहिँ वास्तवमा अहिले तपाईँले भने जस्तै हुन्छ, यो जीवन यो अभावै अभावमा सकिन्छ मान्छेलाई, छ तर छैन मनमा।
तर
अहिले सुरुमा हजुरले भन्नुभयो नि, उही अब फिल्टर चाहिँ भित्र हुनु पऱ्यो कि बाहिरी फिल्टरै काम छैन।
बाहिरको फिल्टरले त के गर्छ र होइन, 60 सेकेन्डपछि हराएर जान्छ त्यो फिल्टर।
त्यही त।
कस्तो राम्रो कुरा। अलिकति मुन्द्रेतिर जाउँ के त्यो समय होइन। ओहो, कति बजे, 7:30, 8 8:30 बजीतिर आउँथ्यो क्या त्यो।
पहिले त 9 बजीतिर आउँथ्यो, पछि 7:30 बजी, 7:30देखि 8, अनि 8 बजे 8:45मा आउँथ्यो।
ओहो, जिरे खुर्सानी भनेपछि त्यस्तो त्यति बेलाको त्यो क्यारेक्टरहरू अझ मुन्द्रे होइन। त्यो मुन्द्रे चाहिँ कस्तो भयो त्यति बेला भने ठ्याक्क कानमा मुन्द्रा, दुब्लो दुब्लो मान्छे, चस्मा लगाएको, कपाल ठाडो ठाडो, त्यति बेलाको ठ्याक्कै पिक एजमा हुने त्यो टिनेजर र अलिकति क्रस भएको एजको मान्छेको लागि एउटा नयाँ लुक्स आइदियो क्या त्यति बेला। कसैले मुन्द्रा लगायो भने के हो मुन्द्रे जस्तो बनेर हिँड्यो
त्यही त्यही मुन्द्रे भनेर मुन्द्रे स्टाइल
होइन। अनि त्यति बेलाको फेमस डायलग एसएलसी पास गरेको, त्यो पनि थर्ड डिभिजनमा होइन।
हो नि,
त्यो त प्रमोसन पनि थियो क्या, थर्ड डिभिजन भए पनि पास त हुनु रहेछ नि त, पास भएपछि त्यति घमण्ड।
हो नि, हो नि, पास त भयो नि त त्यो होइन।
त्यति बेलाको त्यो कन्सेप्टको के थियो त्यो स्टोरी क्या?
मैले त्यही गीताञ्जली गर्दै गर्दा मलाई टेलिभिजनबाट त्यहाँको सरहरू, त्यतिखेर कार्यक्रम प्रमुख गम्भीरकान्त मैनाली सर हुनुहुन्थ्यो, म उहाँलाई सधैँ सम्झन्छु। धेरै दाईहरू मलाई सहयोग गर्नुभएको थियो। अनि ल एउटा अलि लामै एपिसोड गरौँ त, त्यो जुन गीताञ्जलीहरूले कुरा गर्दाखेरि बिचको कमेडी थियो, अनि अब अलि लामो सिरियलै बना नि त भनेपछि त्यो एक प्रमोसन पनि, अनि त्यही बनाउने क्रममा अब के गर्ने के गर्ने के गर्ने, मेरो क्यारेक्टर चाहिँ के गर्ने सबै अब शिवरी पौडेल दाईसँग मिलेर गर्ने भयो। शिवरी दाईलाई नेता बनाउँदा भने त्यतिखेरको नेताहरूको त्यस्तै थियो।
अनि श्रीमती अन्जु महर्जन भन्ने चाहिँ उहाँको फर्स्ट हो जिरे खोर्सानी, उहाँले एज अ भिजुअल खेलेको चाहिँ रेडियो नेपालमा दिन प्रतिदिन भन्ने प्रोग्राम गर्थ्यौँ हामीले। गोविन्द सिंह रावत दाइले लेख्ने, कहिलेकाहीँ म पनि स्क्रिप्ट लेख्थेँ, अनि त्यो दिन प्रतिदिन रेकर्ड गर्थ्यौँ, अलिकति पैसा नि आउँथ्यो, एकदम रमाइलो हुन्थ्यो। अनि त्यहाँ आउनुहुन्थ्यो अन्जु महर्जनजी, मोटो मान्छे तर अनुहार एकदम राम्री, बोल्दाखेरि च्याठेर त्यहाँ एकदम। अनि मैले उहाँलाई भन्थेँ, मैले टेलिभिजनमा कुनै कार्यक्रम बनाएँ भने तपाईँलाई खेलाउँछु है भन्थेँ। नभन्दै त्यो जिरे खुर्सानी बनाउनु भएपछि सम्झेँ, मेरो आमाको रोल खेल्नु पऱ्यो तपाईँ भनेर, हात्ती भन्यो हात्ती। अनि शिवरी दाईलाई मैले त्यतिखेर चाहिँ हामीले जेठी श्रीमती देखाएको थिएनौँ। शिवरी दाईलाई चाहिँ दाइ उहाँलाई कान्छी बनाएर मिल्यो भने चाहिँ तपाईँको जेठी श्रीमती ल्याउनुपर्छ है पछि भनेको थिएँ। अँ त्यो नि राम्रो आइडिया भनेर भन्नुभएको थियो। अनि त्यसपछि अनि अब नेताको छोरो एसएलसी पास गरेको डन, केही गर्न चाहिँ नसक्ने त्यो भयो।
डन त्यति बेलाको
अनि हामी ताचलमा सुटिङ गरिरहेको थियौँ त्यतिखेर, केदार पनि थियो, सीताराम पनि हुनुहुन्थ्यो, अनि हाम्रो दमन रूपाखेती मेरो साथी, शिवरी दाईले सिन गरेँ, म एक्सन भन्थेँ, मैले सिन गरेँ, शिवरी दाईले एक्सन भन्थेँ, हामी दुवैजना डाइरेक्टर थियौँ।
हजुर। ओहो!
अनि एउटा बोलाउने सिन थियो, आमाले छोरालाई काम अराउने, छोरो नमान्ने, एसएलसी पास गर्ने मान्छेले जहिले पनि काम गराउँछ भनेर भन्ने थियो।
नमान्ने।
अनि ल रेडी गरौँ भने क्यामेरा स्यामेरा त्यतिखेर बेटा क्याम्प भन्ने हुन्थ्यो, गर्नुभयो। अनि रेडी गरेर ओके ल एक्सन भनेर, ल मन्जु अन्जुजी तपाईँ बाहिरबाट आएर बोलाउनु है भनेर भनेपछि गयो। एकछिन एकछिन भन्नु अन्जु महाराज के जितुलाई के भनेर बोलाउनु, जितु भनेर बोलाउनु के त नाम त होला नि त भन्नु, ल के नाम भन्ने, के नाम भन्ने भन्यो क्या, ए जितु के नाम गर्ने हो के भन्ने भन्यो। अब मैले मुन्द्रा लगाएको थिएँ त्यतिखेर, मेरो कान छेड्याएको थिएँ, च्यापा थिएँ, त्यो चस्मा त्यो, दाइ मुन्द्रै भनौँ नि त भने मैले एकैचोटि कहाँबाट आयो, ए हो र ल एकताल सुनौ नि त कस्तो सुनिन्छ भनेपछि, ल बोलाउनु त तपाईँले भनेपछि अलिक च्याठेर बोलाउनु है अलिक त्यो उ गर्नु भनेपछि मुन्द्रा है मुन्द्रा छिटो निस्कि भनेर उहाँले ठक्क भनेपछि घर गरेर भने जहिले पनि टेन्सन दिएको छ, एसएलसी पास गरे मान्छेहरू जहिले पनि कर कुरो गरेर तरकारी लिएर आइज भने यत्रो छ छ टेन्सन एसएलसी पास गरेर तरकारी लिएर आउने, चाहिने कुरो गर्नुपर्छ नि, टेन्सन दिने होइन है भनेर छिरेको, ए राम्रो है राम्रो सिन्ने भने। त्यसपछि हामीले मुन्द्रे राखेको, मुन्द्रे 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 मुन्द्रे।
कहिलेकाहीँ ओहो हाबी भयो नाम जस्तो भएन, हराए जितु हरायो मुन्द्रे हाबी भयो जस्तो भएन?
त्यो त हो। अब मलाई त प्रायः मुन्द्रे नै भने पछि मैले यो मुन्द्रे कमेडी क्लब गर्ने बेलामा पनि जितुको कमेडी क्लबै गरौँ कि भनेको थियो। मलाई स्पोन्सरहरूले अब त्यहाँतिखेर एजेन्सीले पनि होइन तपाईँको मुन्द्रे बिक्छ मुन्द्रे राखौँ भनेर राखियो। हाबी त भयो, तैपनि त्यो त के हो भने आफ्नै नाम हो, आफै नै निकालेको प्रडक्ट हो, आफ्नै सन्तान हो, किनभने मैले निकालेको नाम हो, त्यसबाट मलाई उ छैन।
आफ्नै सन्तान होइन?
मलाई एक दिन छोरीले नि स्कुलमा अलिक सानो हुँदा चाहिँ ए मुन्द्रे, अब त्यतिखेर जिरो छोरी अलिकति आउँदैन, ए मुन्द्रे छोरी भन्ने, ऊ मुन्द्रेको छोरी भन्ने होइन। अब नानी लागिहाल्यो, बाबा जहिले नि स्कुलमा मलाई मुन्द्रेको छोरी भने जिस्क्याउँछन्, छोडिदेऊ नि त बाबा मुन्द्रे हो त भने thank you भन्नु अबदेखि भने।
एक्सेप्टेन्स कस्तो सजिलो कुरा होइन, हामीले लिन सकेदेखि सबै कुरा सहज हुने
एकदम त्यो त त्यही त हो त, त्यही क्या मान्छे मात्रै बनाएका छैनन् कि भगवान्ले भित्र अर्कै चिज दिनुभएको छ क्या।
छ। अब हजुरलाई सोधिहालेँ मैले, यथार्थको कुरा हामी गर्दैछौँ, कलाकारै भएर बाँच्न सकिन्छ नेपालमा?
सकिन्छ, मजाले सकिन्छ। त्यही अब त्यो आफूलाई तपाईँ बिहान 9 बजीसम्म सुत्नुपर्ने हो, तपाईँ गएर कसैले बोलाइदिने हो, म एकदम सुपरस्टार भएँ भन्ने हो भने सकिँदैन। अहिले पनि नसकेका धेरै कलाकारहरू छन्।
दुःख त कहाँ छैन र, होइन र?
होइन, त्यो दुःख कहाँ छैन र? तपाईँले कम्प्युटरमै काम गरे पनि 24 घन्टा रहिरहनुपर्छ होइन। भारी बोक्नेको आफ्नो दुःख छ, तर ल्यापटप बोक्नेको आफ्नो दुःख छ। दुःख त छ सबैलाई।
छ।
त्यो ल्यापटप बोक्नेले पनि त्यसै कमाएको छैन, त्यसले दिमाग त्यसमा लगाएको छ।
छैन।
त्यस कारणले आफू नै हो सबभन्दा ठुलो कुरो। तपाईँले कसरी अपडेट राख्ने। हाम्रो कलाकारको कुरा गर्नुहुन्छ भने कलाकारिता गरेर अलिकति देखिएर अलिकति भनौँ न अलिकति चिनिसकेपछि सबैभन्दा ठुलो कुरो अहम र अहङ्कार पलाउँछ मानिसमा। त्यसले कसैलाई गर्न मन लाग्दैन। केही समय म भाइरल हुन्छु, सबैलाई सोध्छन् अब म त भइहालेँ भन्छन्, तर कोही कसैलाई माग्दैनन्। बलिउडमै हेर्दा कस्ता कस्ता कलाकार बिना काम बसिरहेछन्। काम सबभन्दा ठुलो कुरो हो, आफूलाई अपडेट राख्नु सबभन्दा ठुलो कुरो हो। र फेरि अनि हामीमा त्यही अब काम माग्न गाह्रो छ। म भनिहाल्छु अहिले पनि म आफै पैसा हालेर फिल्म बनाउन सक्छु, म अर्को बनाउन सक्छु, म र पनि म कति साथीहरू राम्रो भयो भने काम आयो भन्नुहोस् है, काम गर्नुपर्छ, तपाईँसँग कामै गर्न पाइने यार, कुनै मिलाउनु न कहिलेकाहीँ भन्छु मैले, ताकि म बिजी भइरहँ। अनि मैले अहिले हजुरले भन्दै गर्दा मैले गीताञ्जली चुप लाएर बसेको भए हुन्थ्यो, मैले किन जिरे खोर्सानी बनाउनु पर्थ्यो? जिरे खोर्सानी म मेरो हुटुटी, मलाई हाम्रो दिपकजीहरूले पनि भन्छ कस्तो हुटुटी भएको मान्छे यार तपाईँ। मैले अहिले सरसरी हेर्दा मै मात्रै एउटा मान्छेलाई मैले नगरेकै केही छैन अहिले भन्नु न, म के हुने भएन। ल सिनेमामा पनि आएँ, म एउटा सिन सिनेमामा खेल्न पाए हुन्थ्यो भनेर सुरु गरेको मान्छे 6 कान 6देखि त मैले त ल भने सिनेमामा पनि एउटा आफ्नो उपस्थिति जनाउँदै आज व्यापार जे जसो गर्ने मैले आज सिनेमा समेत बनाइसकेँ भने हुटुटी हुनु पऱ्यो कि मान्छेमा।
अहिले सिनेमा बनाउनु भयो। हो।
यति चिजमा मान्छे अहिले दुखी हुन्छन्, यति चिजमा ऊ हुन्छन् अनि आफ्नो कर्म गर्दैनन्।
हो।
सबभन्दा ठुलो मैले हजुरसँग बोलिरहँदा अलिकति एउटा शक्ति, अब यो भनेर तपाईँ पूजापाठ गर त एकदम धार्मिक मैले भन्न खोजेँ होइन, एउटा शक्ति त छ नि त भने क्या।
छ।
सूर्य नउदाइदिने हो भने त रातभरि हुन्थ्यो, अँध्यारै भइरहन्थ्यो होला नि त नि। त्यो एउटा शक्तिले बिहान हामीलाई उठाइदिएको, मतलब यो उज्यालो बनाइदिएको होइन त। त्यस कारण त्यो चिजलाई नि त मान्नु पऱ्यो नि। अहिले हजुरको कलाकारमै हुन्छ, कलाकार राम्ररी कलाकारबाट जमेका मान्छे छैनन् त, कलाकारितै गरेर। मै आज निराश भएको भए त मै ऊ हुन्थ्यो होला नि त।
त्यही त।
त्यही कारण हामीमा सबभन्दा बढी अहम, घमण्ड, अल्छी, पाएको काम नगर्ने। अब मलाई हिजो एउटा सिन खेल्न पाइन्छ कि भनेर धाएर गाडी नम्बर हेरेर जुन डाइरेक्टर प्रड्युसरको गाडीको नम्बर छ त्यहाँ गएर पार्किङमा बसिरहने, त्यो मान्छे तल झर्छ र उसलाई भेट्छु भनेर बस्दाखेरि चाहिँ म खुसी थिएँ।
भेट्न पाउँदा।
आज मलाई तँलाई हिरो लिएर सिनेमा बनाउँछु भन्दा म दुःखी छु कि मलाई फिल्म खेल्न मन लाग्दैन। सबैभन्दा ठुलो त त्यो हो नि त रोग त, त्यति हो क्या। मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि होइन, म यही गर्न चाहन्थेँ।
हो।
एउटा मान्छे एउटा गाडीको सहायकलाई हजुरले अहिले याद, त्यसको चाहना हुन्छ कि जीवनमा गुरुजी जस्तै गरी गाडी चलाऊ, त्यसको जीवनको त्यो चाहना हुन्छ। तर ऊ गुरुजी हुन्छ, अब उसलाई फेरि साहु बन्ने दुःख हुन्छ, ऊ खुसी हुँदैन गुरुजीमा।
हुँदैन।
त्यो भएर मान्छेले बिग्रिने हो हामीमा। अब यो फेरि अब देखिने यो उसमा अब मान्छेहरूको हाई हाई नचाहिँदा कुराहरू, फेक चिजले पनि मान्छेलाई अलिकति उ गरेको हुन्छ, रियालिटी के हो थाहा छैन। अनि त्यस कारण रियालिटीमा जानुपर्छ र आफूले आफूलाई सधैँ तल नै सोच्नुपर्छ।
जति माथि उडे पनि आउनु त हामीलाई जमिनमै छ नि, होइन?
जमिनमा छ त।
हो, कस्तो राम्रो कुरा। अब यो उड्ने कुरातिर हामी जाउँ है त। रियल स्टोरी टाइममा छौँ, रियल कुरा गर्दैछौँ हामी। हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब उड्ने कुरा भएपछि ग्रिन कार्डतिर जानै पर्यो, होइन? सपनाको सहर, सपनाको देश त्यो जहाँ पुगेपछि हराउनु भएका दिग्गज कलाकारहरू पनि हुनुहुन्छ। आम मान्छेको त कुरै छोडिदिउँ। अब प्रायले हामीले थाहा पाए अनुसार धेरैले त्यहाँबाट कार्ड लिइसक्नु भएको छ भन्ने सुन्या छ, होइन? यस्ता यस्ता कलाकार जसले जीवन पुरै समर्पण गरेर कलामा लगाउनु भयो, उहाँहरूलाई त त्यहाँ गएर कार्ड लिनुपर्छ जस्तो लाग्छ भने हामी आम मान्छेले आफूले आफूलाई कसरी रोक्ने, किन रोक्ने ल भन्नुहोस् त।
कस्तो अब कुरा गर्नुभयो। यो कुरा मैले धेरै ठाउँमा भनिरहँदाखेरि कति साथीहरूलाई, मेरै केही साथीहरूलाई लाग्दो रहेछ कि कतिलाई के लाग्दो रहेछ भने आफ्नो जीवन आफ्नै प्राइभेट होस् भन्ने, त्यस कारणले नआइदिए हुन्थ्यो भन्ने। तर अब कलाकारको त कहाँ गयो कसो गयो चियो चर्चा त भइ नै हाल्छ अहिले।
भइहाल्छ।
त्यसले गर्दाखेरि अब त्यही त मान्छे, त्यही त मैले फेरि भन्छु, मान्छेको घर घडेरी गाडी बङ्गला छोडेर मान्छे साधु सन्त भएका छैनन् त।
छन्।
कति मान्छे जुत्ता लाउन नपाएर दुखी छन्, कति मान्छेले जुत्तै फ्याक्ट्री हुँदा पनि छोडेर खाली खुट्टा हिँडेका छन्। यो मान्छेको आफ्नो सोच हो होइन।
छन्।
अब आफ्नो सोचले मान्छे बाँच्ने हो। अब अहिलेको युगमा मान्छे कहाँ गएर खुसी हुन्छ, कहाँ गएर दुखी हुन्छ। जस्तो तपाईँले आफूलाई नेपालमा म फिट छु होइन, ठिक छु, किन मलाई राम्रो छ त, म हिजो सिनेमै खेलेर मलाई पुगिरहेको छ भन्ने तपाईँलाई मनमा लाग्छ, तपाईँलाई म ठु भन्ने लाग्छ भनेदेखि यहीँ ठिक छ। होइन म त यहाँ हुन्न, भोलि के हो कसो हो, होइन म त अन्तै जानुपर्छ कि भन्ने कसैलाई लाग्छ भने त्यो पनि ठिक छ। आफ्नो चोइसको कुरा हो। अब कलाकारको सवालमा बाहिर जानुभयो, विशेष गरी अब कलाकार र अमेरिकासँग एउटा ठुलो चाहिँ ऊ छ। म पनि झनै 7-8 पटक अमेरिका पुगेँ, कार्यक्रम गरेँ, धेरै पटक मैले त्यहाँबाट धेरै माया प्रेम सद्भाव धेर थोर रकमै पनि ल्याएर मेरो जीवन धेरै माथि गएको छ, सबैप्रति ऋणी छु। मलाई चाहिँ त्यस्तो केही समय त मलाई नि यसो सोच्दा हो जस्तो लाग्यो, तर म आफूलाई चाहिँ एक महिनापछि एयरपोर्टमा आउँदा एयरपोर्टबाट झर्दा रुनुमा लाग्छ मलाई, हावै त्यो काठमाडौँको हावा सर्र नाकबाट छिर्दाखेरि म सक्दै सक्दिनँ। अनि यही चिजले आज मलाई सबै कुरा दियो। एउटा चाहिँ म भन्छु, मेरो घरमा पनि त्यही भयो, अनि बाहिरतिर सेटल हुने कि टाइपको कुरा, अब छोरीलाई पढ्नलाई सहज हुन्छ भन्ने कुरा हो नि त होइन। मैले एउटा चिज सम्झेँ, मेरो घरमा अब मलाई मैले पाएको अब गरे होइन, यति त्यो टोकन अफ लभ र अवार्डदेखि लिएर जति छ, कति त दुई सुटकेस त मेरो सबै गयो खेर घर यता उता सर्दाखेरि, अब फेरि पनि अहिले त्यस्तै छ। लौ त भन्यो भने अहिले चार आनामा घर बनाएर सबै राखेको हुन्छ, त्यसमा कति त अझ राखेको छु, त्यो मेरो सर्टिफिकेट हो। म बाहिर जाँदा त्यसले के भन्छ होला के मलाई होइन, त्यो चिज हो नि त। मैले हिजो फिल्म गर्दै गर्दा पाएको हो, त्यो गर्दै गर्दा पाएको हो, त्यसलाई मैले लाइट बालेर उयो राखे जस्तै टल्काएर अथवा केही गरेर राख्यो, त्यो अजीब निर्जीव छ, तर त्यसले त मलाई जीवित बनाएको थियो नि त।
कुनै दिन त्यो पाएको दिन म कति खुसी भएँ होला भने त्यो चिज सबै बिर्सेर म किन हिँड्नु? खाने त मैले त्यहाँ गएर भातै हो, चढ्ने मैले त्यहाँ गएर गाडी हो, भगवान्ले मलाई यहीँ चढ्न दियो हो। म के चाहिँ भन्छु भने केही नै भएन भने मैले राम्रो एउटा सर्ट पनि लाउन पाइनँ, मिठो चिज पनि खान पाएको छुइनँ, मैले यस्तो पनि गर्न पाइनँ, तर त्यहाँ गए अवसर छ, मैले काम गर्दा त्यहाँ राम्रो मेरो सेक्युरिटी छ। सामान्य मान्छेले पनि एउटा गाडी चढ्नु भनेको नर्मल केही नै होइन, अब त्यो कुनै साइकल किने जस्तो पनि छैन भने ठिक छ। तर मलाई मेरा दर्शकले आज मलाई यहीँ यति बनाइदिएका छन्, म यसरी यहाँ छु भने मैले यो देश छोडेर यो दर्शक छोडेर उतैको हुँदा जाने, कार्यक्रम गर्ने, आउने त्यो कुरा भएन। तर म उतै गएर बस्दाखेरि चाहिँ मेरो मनले चाहिँ, अरूलाई म भन्दिनँ फेरि, मेरो आदरणीय कलाकारहरू जसले यति मलाई माया गर्नुहुन्छ, अरू पनि आएर कलाकारिता गरिरहनु भएको छ यहाँ, तर मेरो मनले चाहिँ मानेन। अब मेरो मन ठिक होइन अथवा के हो, र मैले घरमा पनि भनिदिएको छु, म गाली खान्छु, ताली खान्छु, तँ खराब भन्लान्, कहिलेकाहीँ बोल्दा म विवादमा पर्छु, फ्याट्ट बोलिहाल्छु, चाँडो मान्छेलाई विश्वास गर्छु, मेरो आफ्नो आदत हो। तर म यो माया प्रेम, यो देश चाहिँ देश हो, म चाहिँ देशलाई चाहिँ म कहिल्यै पनि उ गर्दिनँ, किनभने देशलाई उ गर्नु हुँदैन।
कस्तो राम्रो कुरा। यो त मातृभूमि आमा होइन, आमालाई छोडेर गइसकेपछिको पीडा त छँदैछ नि, पक्का पनि।
आमा आमा ठिक देश छ र पो हामी छौँ त। त्यसलाई कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ हामीले बरु देशलाई के पनि बरु कम गऱ्यौँ जस्तो लाग्छ मलाई। हामीले गर्न पनि कति योगदान हुन्छ नि त, सरकारले कति चिजले गर्ने। मैले त कोभिड जाने बेलामा पनि लागेको शक्ति गरेँ, मैले भिडियो बनाएर थाल ठटाएर नि हालेँ, देख्दैनन् कतिले, हामीलाई चाउचाउ बाँड्यो भन्ने आरोप पनि लगाए, ल्याएको बाँडेकै हो, गरेकै हो, हामीसँग त पैसा थिएन, तर हामीले भन्न त भन्यौँ नि त, हामी मार्फत जितु नेपाल मार्फत दियो भनेदेखि नाम आउँछ होला भन्ठान्नुभयो होला होइन, हालेर लिएर गयौँ, भूकम्प आयो हामी गयौँ, कोभिड आयो हामीले सकेको, टेलिभिजनबाट फोन आयो एउटा भिडियो बनाइदिनु भने घरमा रुवाबासी ननिक्ली भन्छन्, सारा मान्छे उ छ, त्यत्रो लकडाउन छ, गाडी आयो डराई डराई ए चारवटा मास्क बाँधेर गएँ, त्यहाँ गएर भिडियो बनाएँ। किन हामीले गरेका छौँ नि।
आफ्नो ठाउँबाट आफूले गर्न सक्ने कार्य गरे त सबै कुरा सहज होला नि होइन। हाम्रो ठुलो आरोप हामी सधैँ देश बनेन, देश बिग्रियो, खत्तम भयो भन्छौँ क्या। यो खत्तमलाई उत्तम चाहिँ कसले बनाउने त अब होइन, कसरी बनाउने हामीले होइन?
हामीले आफूले बनाउने नि, किन उत्तम? म त यो अचम्म कुरा के सुन्छु भने नि, देशै बनेन हेर्नु, फ्लाइओभर देख्नलाई विदेश जानु पर्थ्यो हो कि होइन?
हो।
टनेल देख्दा म छक्क परेको हङकङमा, छक्कै नि परेँ, यस्तो नि हुन्छ भन्ठान्थेँ भने अहिले हाम्रो देशमा बनिया छ क्या। आज हामी यसो गरेका छौँ, कोहीका हातमा कौन्सर मोबाइल छैन भनेको क्या। अहिले गाउँमा मोटरसाइकल पुगेपछि ए बाबा जीवनस्तर धेरै माथि छ, भएको छ हाम्रो देश, यति धेरै ठुलो फड्को मारेको छ क्या, बनिरहेको छ, बन्छ। जुन देशमा करप्सन बढी हुन्छ त्यो देशमा झन् काम हुन्छ, बरु ढिला हुन्छ, केही करप्सनको लागि केही योजना त ल्याउनु पर्ला, योजना नल्याए त्यसै त पैसा पाइँदैन। त्यस कारण योजनाहरू आएको छ, बनेको छ के, हामी चाहिने भन्दा बढी हामीलाई चाहिएको हो, आसक्ति बढी भयो के।
आसक्ति बढी भयो क्या हाम्रो है।
त्यस कारण आफूले आफूलाई हामीले अलिकति देशप्रेम, अलिकति देशलाई चाहिँ हामीले राख्नुपर्छ। हेर्नुहोस्, इजरायल गएँ म 3 चोटि कार्यक्रम गर्नलाई, त्यहाँका मान्छेको सुन्दाखेरि इजरायलमा त्यो लड्न जान भनेर उनीहरूको सबैभन्दा ठुलो कम्पिटिसन त्यो हुन्छ अरे। सरकारप्रति यति आफू चाहिँ उ गर्छन् रे, जसलाई लड्न पठायो भने ल आर्मी बनेर आफ्नो देशको लागि, त्यो देशप्रति त्यस्तो छ मान्छेहरूको भावना। अनि हामी चाहिँ जहिले नि उ गर्छौँ, बाहिर जान्छौँ, भनै भनेको छ, बिगारेको छ। अब कस्ता कस्ता देशसँग तुलना गरेर कहाँ हुन्छ हाम्रो यो भौगोलिक विकटको देश हो।
हजुर कस्तो राम्रो कुरा गर्नुभयो हो।
तपाईँको जानु त, म त फ्लाइट चढेर गएँ डोल्पा, रुकुम, रोल्पा, हुम्ला जुम्ला जाँदाखेरि हेर्नुहोस् त, ऊ त्यहाँ माथि 3टा घर छ, ऊ त्यहाँ पर 4वटा घर छ, ऊ त्यहाँ तल 2टा घर छ, ऊ तल 10वटा घर छ। अब बनाउने कसरी त्यसलाई? बाटो पुर्या, त्यसलाई पानी लैजा, बिजुली लैजा, कति खर्च हुन्छ क्या हाम्रो यो छ नि त। अब बाहिर सरप्प एकै ठाउँमा बनाइदिएको छ। त्यसले गर्दा हाम्रो भौगोलिक कति पुल हाल्ने ल भन्नु त, बर्खामा लैहाल्छ। अब हेर्नु त यो बिपी हाइवे बिचरा यस्तो राम्रो हाइवे बनाएको थियो, बर्खा लैदिएको। अब हाम्रो विकट छ, हाम्रो भौगोलिक उनी त्यस्तो छ, खोलो आउँछ लैहाल्छ पुल। त्यो भएर अब आफूले अहिले अब अन्त्यमा धेरै लामो त के बोल्ने, जनता सबभन्दा ठुलो कुरो चाहिँ जनताले कति कुरा बोल्ने, कति नबोल्ने, कति कुरा चुप लाग्ने भन्ने कुरामा संयमता अपनाउनुपर्छ।
अब यो भन्दा भन्दै हजुरको प्रिय भाइहरूलाई सम्झिनु मन लाग्यो मलाई है। सीताराम कटेलज्यू, केदार घिमिरेज्यू, उहाँहरू उतै हुनुहुन्छ, कुरा त हुन्छ पक्का पनि।
सीतारामसँग भएको छैन।
ओके ओके,
सीताराम त यहीँ आइसक्यो क्या र। अस्ति मैले एउटा कार्यक्रममा अलिकति उहाँहरूको, मलाई त्यो कार्यक्रम मैले बनाउने बेलामा मुन्द्रे कमेडी क्लबमा म अलि थिएँ भने पनि थिएँ मैले, होइन मैले अनुरोध गरेको थिएँ।
हजुरले भन्नुभएको छ यो हो,
यही कुरा फेरि जोड्दा मेरो भनाइ चाहिँ के थियो भने मैले कामै नपाएर जान पर्ने अवस्था थिएन है। मैले नि कामको लागि अफर चाहिँ गरेको थिएँ, गरौँ न सँगै राम्रो हुन्थ्यो कि भनेर चाहिँ मैले नि धेरै साथ खोजेको थिएँ।
सँगै गरौँ न भन्ने। हजुर।
खासमा भने नि मलाई चित्त दुखाइ त्यो थियो, मैले उहाँहरूबाट साथ खोजेँ। हिजो मैले ल्याएको जसले जे भने पनि मसँगै त्यही एउटा गीताञ्जलीमा आएरै ठोकिएको, उहाँले बिर्से पनि नबिर्से पनि त, अनि त्यति हक मेरो लाग्थ्यो पनि, त्यो भए भएर मैले त्यो भनेको थिएँ। अहिले सीतारामजी आउनु भएपछि मेरो कुरा भएको छैन।
केदार सरसँग?
केदारसँग चाहिँ भएको छ। केदारले बिचरा, म केदारसँग भाउजूलाई अस्ति सिनेमा हेर्न बोलाएँ, दाइ तपाईँ त रजनीकान्त जस्तै देख्यो, कति दौड्या दाइ हात्तेरी भन्नुभयो। केदारसँग कुरा हुन्छ अनि अब आउँदैछन् भन्ने सुन्छु मैले।
यो मैले कुनै कन्ट्रोभर्सीको लागि सोधिनँ, यो मैले भावनाको लागि सोधेको प्रश्न। जे जति भए पनि, तलमाथि जे जति भए पनि माया लाग्छ दुईजनाको है?
मलाई अति नै लाग्छ। म फेरि फ्याङफुङ भन्छु, मलाई त्यो सीतारामले दुःख पाइरहेको देख्दा त्यो बाबा टुङ्गो लगाइदिए हुन्थ्यो नि यो, होइन? अब कि त तँ खराब होस्, तैँले गरेको कामै राम्रो थिएन, बिग्रियो भन्नु, दोषी देखाइदिनु, कि एउटा कलाकारले बिचरा पैसा अरूबाट लिएर राज्यले गर्नुपर्ने कामलाई सुरुवात गरिदिएर त्यति राम्रो पिलर सिलर गाडेको छ। अब टियुका के अरे यहाँ पुल्चोकका इन्जिनियर, सरकारी इन्जिनियर हरेकले गएर जाँचेर उ गरेर त्यो पैसाको भन्दा धेरै राम्रो काम भएको भनेर प्रमाणित गरेपछि चाहिँ त्यति पैसा राज्यले गरिदिए भए हुन्थ्यो भन्ने सबैको भनाइ हो नि त। अनि कुञ्जनाले लेखिन् क्यारे न्याय पाऊँ भनेर न्याय पाउनु पऱ्यो भनिरहँदा चाहिँ फेरि त्यहाँ यही कुरा मैले मरिजाउँ म नाम लिँदिनँ, मैले धेरै ठुला मैले केही समय भेट्न पाएँ भएर मैले भने पनि थिएँ। तर ए जितुजी भने जस्तो सजिलो छैन।
छैन।
म त्यतिखेरसम्म मात्रै मैले छुट पाउँदो रहेछु, सामान्य रातो लाइटबाट छिरेँ, सामान्य लेन गरेँ भने मलाई ट्राफिकहरूले ए दाइ हो यसो भनेर छोड्लान्, तर मैले गल्ती नै गरेँ, मबाट मातेर हिँडेँ, गाडी हाने मान्छे भने मैले छुट पाउँदिनँ। अनि त्यहाँ पनि के प्रक्रियाका के अब कसले साइन गरिदिने त हो, धुर्मुसजीलाई न्याय दिने, पैसा तिर्दिने भन्ने हुन्छ, तर त्यसको प्रक्रिया के के भयो, कसो हो, किन भनेपछि तपाईँले आज पनि मैले कुनै सरकारी काम गर्नु पऱ्यो भने 1 लाख रुपियाँसम्म चाहिँ मलाई सचिवज्यूहरूले दिँदा गर्थेँ, 3-4 लाख हुने बित्तिकै मैले 3टा बिट हान्नुपर्छ, प्रक्रिया चाहिन्छ क्या हरेक चिजको। अनि त्यो भएर त्यो प्रक्रियाले गर्दाखेरि बिचरा उहाँले दुःख पाइरहनु भएको छ। यहाँ कोही गलत छैन जस्तो लाग्छ मलाई।
कोही गलत छैन, कोही सही पनि छ कि छैन भन्न सकिँदैन, होइन?
त्यही त, त्यही अब बिचरा अब सीताराम त्यो सकेर कलाकारितामा फर्किए हुन्थ्यो भन्ने मात्रै मेरो चाहना छ। मेरो दुईवटा भाइहरू हुन्, म सधैँ उनीहरूको भलो चाहन्छु, राम्रो चाहन्छु। अलिक बढी महत्त्वाकाङ्क्षी भए हुनु हुँदैन थियो भन्छु म त। म बरु यी फिल्म बनाएँ, आफ्नो पैसा डुबाएँ।
यो सजेसन उहाँसम्म पुगोस् भन्ने हाम्रो पनि इच्छा, किनभने हर कोहीले उहाँहरूलाई पनि हेर्न चाहनु भएको छ, होइन? हजुरले भन्नुभएको जस्तो हर कोहीको मनमा के हो चाहिँ यो टुङ्गो लगाइदिए हुन्थ्यो नि त, जे हो त्यो टुङ्गो लगाइदिए हुन्थ्यो,
अनि अब मलाई त कसैले माग्ने मुन्द्रे होइन धुर्मुस भएर टक्क हँसाउनु पाए हुन्थ्यो मेरो चाह थियो।
कति राम्रो हुन्थ्यो, होइन?
अब भाइहरूमा त्यो छैन। अब म त त्यही भन्छु, अब मेरो जस्तो सोच छ उहाँहरूको नहुन सक्छ। मलाई अहिले तपाईँसँग बसेर गफ गरिरहँदा, यही फिल्ममा दौडिरहँदा, यसै कपाल झार्दा मलाई खुसी लागेको छ, म यसैमा भिडिरहेको छु, उहाँहरूलाई कति दुःख गर्नु भन्ने पनि लाग्छ होला।
सायद पक्का पनि।
त्यस कारण आफ्नो आफ्नो सोचाइ हो।
अलिकति के को कुरा गर्ने भन्दाखेरि अब हजुरको साथीभाइको सर्कल चाहिँ एकदमै ठुलो छ अरे, होइन? तर एकदम खुल्ने चाहिँ कम सर्कल छ भनेर सुन्यौँ हामीले। जहाँ पनि ए जितु दाइ आएको, ए जितु आएको भने जस्तो वाह वाह चाहिँ भयो, एकदम मन खुल्ने चाहिँ एकदम कम व्यक्ति हुन त त्यो प्रायः सबैको हुन्छ पनि हुन्छ।
सबैको हुन्छ। म फेरि मेरो सबभन्दा गाली खान्छु म घरबाट नि, यो मेरो सबै मान्छेलाई चाँडो विश्वास गर्छु,
अनि फेरि जसले जे भने पनि गइहाल्ने, दिइहाल्ने,
गरिहाल्ने। मैले अब यो फिल्म नै हेर्नु न, मैले केही सोचै थिएन, अहिले आएर ला कस्तो अब मलाई वास्तवमा हो क्या भगवान्ले अब कहिलेकाहीँ त मान्छेलाई सधैँ म फेरि एउटा ग्राफमा गयो भने त उही बाँस एकदमै माथि जान्छु भनेर गएको अरे, अनि भगवान्ले त कहाँ जान खोजिस् भनेर तल झारिदिएको अरे भने जस्तै हो कि मलाई पनि।
के गरेँ मैले, तल झुक्नुपर्छ।
मैले अहिले यो इन्डियन डाइरेक्टरलाई मैले यस्तो भरोसा गरेँ, उसलाई यस्तो भरोसा गरेँ किनभने योसँग ट्यालेन्ट छ, यसले बनाउँछ पक्कै नै केही डिफ्रेन्स हुन्छ होला भन्ठानी मैले चाहिने भन्दा बढी पनि विश्वास गरेँ क्या। त्यो भएर पनि अलिकति उ हुन्छ। त्यो अहिले साथीभाइको कुरामा पनि त्यही हो। म आफ्नो कुरा डाङडुङ भनिहाल्छु, केही साथीहरूले यसको बानी नै यस्तै हो, यो एकदम मान्छे यो मनको क्लियर मान्छे भन्छन्, मलाई बुझ्छन्, धेरैले बुझ्दैनन्, त्यसको गलत फाइदा उठाउँछन्।
तर मैले यसरी पोडकास्टमा होइन यो गुण हजुरले अवगुण नमान्नुहोस् भन्छु, यो कम मान्छेमा हुन्छ नि। अहिले कहाँ छ र? अघि हामीले अफ रेकर्ड कुरा गरेका थियौँ नि, हामी त अब मेसिन जन्माइराखेका छौँ, रोबोट जन्माइराखेका छौँ, जहाँ भावनाको सद्भावको कमी छ अलरेडी होइन।
त्यही त, त्यही त, त्यही त।
हामीमा त्यो केही हदसम्म छ, हामी भाग्यमानी छौँ। अझ हजुर त धेरै भाग्यमानी, प्रेम गर्नुहुन्छ, कसैलाई सहयोग गर्न सधैँ अगाडि हुनुहुन्छ, विश्वास गर्नु थाहा छ नि त, मुटु त तोड्छ त्यसले भन्ने
कुरै भएन।
तर यो ठुलो प्रयास विफल भएको छैन। हामी त एकदमै हेर्नलाई यो मुभी हेर्न जाने हाम्रो प्लान छ।
केही छैन। मैले गरेको अब मलाई दुःख कहाँनिर छैन भने मैले गरेको काम मन नपरा भएदेखि चाहिँ के एक्टिङ गरे तातन ठारो भने भए, तर अब ओहो भन्ने छ। अब यो व्यावसायिक के हुन्छ, अब कहिलेकाहीँ यस्तो राम्रो खेल खेल्दा नि गोल हुन सक्दैन। हामी त अहिले फुटबलको दौरानमा छौँ, त्यही त हो नि।
हो। तर फेरि कति चलचित्र कति गीतहरू केही समय केही नभए जस्तो हुँदा बिस्तारै त्यसले माथि रेन्ज लिएर माथि जाने पनि छ। तर हामी शुभकामना दिन्छौँ।
यति धेरै निठुरी भन्छु मैले, यति धेरै निठुरी हुनु हुँदैन थियो नेपालीहरूले। मलाई हेरिदिनु भएन, मलाई सर्टेन अलिकति अहिलेको लागि रकम र केही नामले मलाई त्यसले अलिक सहज हुन्थ्यो होला। म त्यसै फेरि सुन्नामै झर्दिनँ, म आफूलाई सुन्ना सम्झिने मान्छे हो। तर दर्शकलाई मैले हिजो त्यो मेला महोत्सवमा गर्दै गर्दा, मैले जेसिसका कार्यक्रम गर्दै गर्दा, मैले कति ठाउँका कार्यक्रम गर्दै गर्दा, मैले भन्दै गर्दाखेरि जितु नेपालले आज 32-33 वर्षपछि एउटा बनाएको सिर्जनालाई गइदिउँ त। मैले एउटा भिडियो बनाएको थिएँ, एक कप कफी मेरालाई, तपाईँ एक कप कफी नखाइदिनुहोस् होइन। मैले फिल्म छाडा बनाएर नराम्रो बनाएर सेन्सरले दुनियाँ सिन कटाएर अनि सर्टिफिकेट त्यस्तै गरेर युके मतलब के अरे अन्डर ऊ दिएर होइन गरे भएदेखि अनि त्यस्तो हुन्थ्यो। तर मैले युनिभर्सल बक्कैता त्यहाँ सचिव लेभलको म्याडमहरूले हेरेर मेरो तारिफ गरेर तपाईँ युनिभर्सल कस्तो राम्रो काम गर्नुभएको त मैले भने दिएको चिजलाई मैले राम्रो चिज बजारमा लिएर जाँदाखेरि पनि मान्छेले नहेर्ने आउँदै नआउने भने त त्यो त अचम्मै भयो नि हो। अनि मान्छे यहाँनिर चाहिँ फ्रस्ट्रेसन छ त्यो भनेर म त त्यति धेरैमा आउँदिनँ, प्रयास गर्नुपर्छ फेरि भन्छु होइन। तर अब चाहिँ सोच्ने बेला आएछ। तपाईँ हामी त्यही हो, हामीले मकै भटास खान छोड्यौँ होइन, गुन्द्रुक खान छोड्यौँ, मकैको रोटी खान छोड्यौँ, ऊ छोड्यौँ। अब हामी त्यही हो, अब अखाद्य वस्तुतिर लाग्यौँ। अब हेर्ने चिज पनि त्यस्तै भयो मान्छेलाई।
अब चलचित्रकै कुरा गर्दै गएपछि एक दुईवटा कुरा मैले यो कमेन्ट कतै कतैको सेक्सनको कुरा गरेँ है। यो I'm Jit Bahadur आयो, यहाँ एउटा कथा जो जितु नेपाल जस्ता अरू धेरै जितु नेपाल हुनुहुन्छ नेपालमा, उहाँहरूको कथा यो होइन। बाहिर ताली, घरमा गाली, बाहिर वाह वाह होइन, घरमा चाहिँ ग्यास खाली होइन, ड्रम खाली, बच्चा बच्चीको लापरवाही के सम्पूर्ण कुरा, तर बाहिरको वाहवाले बचाइराखेको एउटा शरीर अनि आत्मा पनि।
खाली,
यसलाई आरोप अलिअलि कता कता लागेको हामीले भेट्यौँ भने जस्तो विपिन कार्कीको एउटा सेल्फी किङ भन्ने पनि आयो है, अलिअलि त्यतातिर पनि त्यस्तै त्यस्तै स्टोरी। अनि बलिउडमा धेरै बनाएको छ यस्तो चलचित्र जहाँनिर एउटा सङ्घर्षको कथा आउँछ होइन, अनि डिरेक्टर पनि लिने इन्डियाबाटै, कथा पनि ल्याउने उताबाटै, अनि नेपाली भनेर बेच्न खोज्ने भन्ने आरोप पनि लाग्यो। आरोप लाउन हामी फेरि नम्बर 1 नेपाली त
होइन, स्वीकार्नु पनि पर्छ कति।
अब यो जित बहादुर, I'm Jit Bahadur जन्मियो किन ल, कसरी जन्मियो यो?
त्यही मतलब यो यही त्यो एउटा सुमेन्दु घोष भन्ने डाइरेक्टरले जन्माएको हो, यो कुरा सही नै हो। त्यो भनिरहँदाखेरि चाहिँ खालि एउटा डाइरेक्टर र क्यामेराम्यान मात्रै उताका हुन्, काम त हामीले सबै प्राविधिकले।
अनि कथा पनि यहीँको त हो नि होइन?
कथा पनि त यहीँको हो नि होइन, उसले त कथा त यहीँको गाउँठाउँकै हो। त्यस कारणले खालि एउटा अलिकति मेरो सोच के थियो भने किन उसँग काम गरेर किन त भनेर भन्दाखेरि चाहिँ एक त अब नेपालमा डाइरेक्टरहरू मैले जुन हिसाबले सोचेका डाइरेक्टरहरूले काम गर्ने वातावरण नै छैन र अलिकति भ्याउँदा पनि भ्याउनुहुन्न, टाइम दिनुहुन्न, त्यो खालको ज्ञान भएको यो अहिले मेरो फिल्म बनाउने डाइरेक्टर चाहिँ राम्रो ज्ञान भएको डाइरेक्टर हो। अनि एउटा एकै थरीको सिनेमा आइराखेको बेलामा त्यो इन्डियन डाइरेक्टरको टेस्ट चाहिँ फरक आउँछ कि डिफ्रेन्ट भन्ने मेरो चाह हो। त्यो भएर मात्रै मैले गरेको थियो। म अहिले मैले त्यो कुरा यसो विचार गर्दा ठिकै हो। मलाई एउटा उ थियो कैलाश खेरलाई गीत गाउन लगाएँ, त्यो भयो होइन। अब कतिले मलाई नेवाना गाएकै थिएनन् र भने त्यो पनि हो हुन्छ। त्यस कारणले अब त्यसो त अब यहीँका कलाकारले कार्यक्रम गरिरहेको छन् नि, अहिले अभिजितजी आएर यहीँ कार्यक्रम गरिरहनु भएको छ भनेपछि सबैको टेस्ट हो। जुन थियो यो कुरा म पछि कुनै मिडिया मार्फत पनि भन्छु र मैले अब उ गरिसकेँ। जुन खालको मेरो सोचले परिवर्तन हुन्छ कि नौलो केही लाग्छ कि भनेर गर्न खोजेको थिएँ, त्यसले एउटा ठुलो अनुभव पनि भयो। अनि अब त मलाई त्यो यो कामका लागि उता जाउँला ओर्ला भन्ने नि छैन, जे हुन्छ नेपालमै गर्नुपर्छ। मैले यसबाट पनि सिकेँ धेरै कुरा।
तर अब यहाँ ठ्याक्क हजुरले भन्नुभयो टाइम नमिल्ने, यहाँका एकदम A1 A+ डिरेक्टरहरूको कुराहरू एउटा छुट्टै पाटो छ होइन। अलिकति नेपालमा चाहिँ कमेडियन जस्तो हास्य कलाकारहरूलाई चाहिँ सधैँ साइड रोल, साइड क्यारेक्टर नै मानिन्थ्यो केही समयसम्म, तर विगत केही समयदेखि चाहिँ उहाँहरू हजुरहरू जस्तो व्यक्तिहरू पनि मेन क्यारेक्टर भएर निस्किनु भयो होइन। हिरो हुनलाई जिम गएको हुनु परेन क्या, हिरो चाहिँ क्यारेक्टर हो, मान्छे होइन भन्ने एउटा इमेज हजुरहरूले बसाल्नुभयो।
क्यारेक्टर हो त्यो।
कस्तो सुन्दर कुरा। तर पत्याउने चाहिँ मान्छेले फेरि मोबाइलमा, हजुरले भने जस्तो मोबाइल र युट्युबमा आएपछि मात्रै पत्याइदिनु भयो होइन, हामी चुकिरहेछौँ।
एकदमै चुकिरहेको छ। अब मेरा छोराछोरीलाई पनि अरूले राम्रो भनेपछि मलाई मात्रै राम्रो लाग्न थाल्यो क्या अहिले। तपाईँ छोराछोरी जस्तै राम्रो छ भने ए हो र छ कि क्या हो भन्ने भइसक्यो क्या होइन। त्यस कारणले आफ्नो चिजमा हामीलाई गर्वै छैन कसैलाई, हामीलाई विश्वासै नभएको छ कि। अब अहिले जस्तो मेरै फिल्मकै यसमा बिचमा हाल्दाखेरि चाहिँ अरूले राम्रो भनिदिन्छन् कि भनेर म अहिले दर्शक खोजेर हिँडिरहेको छु कि होइन। अरूले राम्रो होइन, जितु नेपालले राम्रो होस् जे होस्, नराम्रो छ भने गाली गर्नलाई भने हेर्न कोही पनि गएनन्। अहिले मेरो मात्रै यो व्यथा होइन, मलाई मात्रै बाघले खाएको छैन, अरूलाई नै खाएको छ।
छैन।
त्यस कारणले अरूले राम्रो भनिदिनुपर्छ भन्ने चाहिँ हामी गर्छौँ। हामीले प्रचार गर्नुपर्छ, तर के को गर्ने भन्ने चिजमा पनि हामी कन्फर्म भएनौँ क्या। अरूले नै बढी उ गर्न पर्ने छ, भेरिफाई गरिदियोस्।
हामीलाई चाहिँ अरूले भेरिफाई गरिदिनु पर्यो होइन, अनि त्यसपछि हामी पत्याउँछौँ।
अनि अब फेक चिजहरू देखाएपछि अनि मात्रै जाने भयौँ हामी। अनि अब अभिनेताको कुरा त त्यही हो, भारतमा पनि नसरुद्दिन शाह होइन, उहाँहरूको उसमा सेन्टर उसमा पनि फिल्म बनेको छ होइन। नवाजुद्दिन सिद्दिकी अस्ति नै आउँदा मैले भेटेँ, उहाँसँग नि कुरा भयो, मतलब उहाँले नि खेल्नु भएको छ।
भनेछ।
राजपाल यादवहरू टाइपका यो टाइपको हो नि त हाम्रो त, हामी अभिनेता हो। मैले आजसम्म जीवनमा म हिरो म यो हुँदै होइन, मेरो त्यो सोच पनि थिएन, त्यो हिसाबको थिएन। तर म अभिनेता हुँ, मलाई फिट हुने रोलमा मैले सिनेमामा आएको हो, यो अवसर पाएको अथवा यो गर्ने वातावरण बनेर भएको हो। यो होइन कि मैले ए बाह्र गाउँ जस्तो एक्सन मुभी होइन, अनि पुरै चटपटे लभर बोय एकदमै त्यो मुस्ताङमा गएर ल ल ल ल भनेर नाचेको त छैन नि त मैले, त्यो त बुझ्नु पऱ्यो नि। हो त्यही नबुझ्ने छन् मान्छे।
अथेन्टिक कुरालाई पचाउन हामीलाई गाह्रो हुन थाल्यो नि त। अब हामी यति इन्स्ट्यान्ट नुडल्सको जेनेरेसन हौँ हामी होइन, हामीलाई घरमा बनेको सातु खायो भने पच्दैन, हामी चाउचाउ पचाउँछौँ नि त, हामी त्यो जेनेरेसनमा छौँ है। रियल स्टोरी टाइममा छौँ हामी। बाहिरबाट सुन्दर देखिने त्यो चलचित्र बन्नका लागि के के कुराबाट गुज्रिनुपर्छ, कस्तो कस्तो चिज सहन पर्छ भन्ने हामी कुरा गर्दैछौँ। हामीलाई सुनेर अन्तिमसम्म साथ दिनुहोला, लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सर एउटा कुरा गर्न मन लाग्यो, समाचारमा आएको कुराहरू मैले ठ्याक्कै हेडलाइन चाहिँ कपी गरिनँ। यो कहिले आएको भने बुधबार अथवा बिहिबार आएको हुनुपर्छ। हलमा टिकट किन्न जितुलाई हाहाकार, यस्तै यस्तै थियो।
यो कुरा चाहिँ, यो कुराले अलिकति उ भयो। यो कुरा अब यो अफ the रेकर्डमा भन्ने कुरा मैले चाहिँ फेरि कस्तो हुँदो रहेछ आजभोलि भने मिडियाकर्मी पनि सबै साथीहरू बाहिर गफ गरे जस्तै हुँदो रहेछ। अब फेरि अहिले यी यस्तै पडकास्टमा बोल्यो, कुन रेकर्ड भएको हुन्छ कुन ऊ हुन्छ। अब अहिले यो टिकट किन्ने चलन चल्या रहेछ,
हजुरले बल्ल थाहा पाउनुभयो।
अब मैले थाहा पाएँ अहिले पछाडिचोटि आएर, धेरै कुरा रहेछ भित्र सिनेमा बनाइसकेपछि थाहा पाइयो। मलाई पछि कतिजनाले भने पनि सही कुरा भनिस् भने, कतिले चाहिँ त्यसो नभन्नु पर्थ्यो भनेर भने। ठिकै छ अब त्यो त्यसलाई चाहिँ, तर त्यही रहेछ। अहिले मैले अब सायद अफ the रेकर्डमा भनेको थिएँ होला, सिनेमा हलले अब अहिले आयो, प्रविधि आयो, राम्रो हो। अब पहिले त कति मान्छे थिए, के थियो, हलभित्र गएपछि देखिन्थ्यो होइन, बाहिर हाउसफुल टिकट बिक्री छैन भनेपछि सिनेमा देखिन्थ्यो। अहिले मोबाइलमा देखिन थाल्यो। मैले फिल्म बनाएको छु, मलाई हलले सो टाइम दिएको छ, अब मलाई तत्कालै मान्छेले त्यो बुक गरिदिइहाल्नुपर्छ तत्कालै, नत्र मैले हल अर्को सिनेमालाई दिन्छन् अथवा हुँदैन, हल हट्छ। अनि हल हट्नु दिनमा 4-5 वटा सो हटाउनु भनेको मेरो फिल्म नचलेको भन्ने भाष्य बन्छ। त्यो बनिसकेपछि मलाई चाँडो चाहियो अहिले। अहिले जस्तो तपाईँलाई मैले बनाएको सिनेमा हेर्न मन छ, तर अहिले त छैन नि त भने क्या, इन्स्ट्यान्ट अहिले क्या।
म समय मिलाउँछु। हो।
त्यस कारणले गर्दाखेरि यो अहिले चाहिँ यो चलन आएको रहेछ। यसले धेरैलाई भित्रभित्रै खाएको छ, ठुलो रोग हो यो। अब म त धन्न भाग्यमानीमा पर्छु, मैले थोरै उपचार खर्चमा म यो रोग गर्छु। अब यो कुरा धेरै दिग्गज ठुला ठुला फिल्म मेकरहरूले यति ठुलो उसले कसैले पनि सिरियसली कुनै एउटा फिल्मका मान्छेले यो विषयमा बसौँ आज हामी के गरिरहेको छौँ भने कसैले छैन। मैले गरेँ म सफल हुन्छु हुँदिनँ, अथवा मेरो प्रड्युसरले पैसा हाल्यो मैले कमाएँ मेरो चर्चामा सक्यो, उसले गरे सक्यो, उसले गरे सक्यो, कोही कसैलाई रहेनछ। त्यस कारण जसले जसको शक्ति उसकै भक्ति, जसले हल गर्न सक्यो, दर्शक आएर हेरेका हुन् कि टिकट किनेका हुन् कि के हो, फिल्म चल्यो चल्यो चल्यो, सुपरस्टार बन्यो, सक्यो त्यो।
वाउ।
त्यही चिजले गर्दाखेरि अब अहिले चाहिँ रियल चलचित्र बनाएर आउनेलाई बनाउन बरु सजिलो, प्रविधिहरू आयो ढाकढुक 10-15 दिन 20 दिनमै बन्ने भयो, तर चलाउनका लागि चाहिँ साह्रै ठुलो मेहनत परिश्रम र धेरै दिमाग लाउनु पर्ने।
हजुरले व्यक्त गर्नुभएको यो व्यथा मैले कसरी बुझेँ भने आम तरिकाले म पसल खोल्छु, सामान म ल्याउँछु, लगानी म आफै, अनि म आफै त्यही पैसा तिरेर त्यो सामान किन्छु। के भयो त मलाई
त्यस कारण
देखाउन अरूले देख्दाखेरि चाहिँ ओहो कत्रो ठुलो सोरुम, वाह खतरा
त्यही त, अब कति टिक्ने के, पानीमाथिको ओभानो भने जस्तो म कति जेल मेरो मनले त भित्र त नमजा लाग्छ नि त, लाग्दैन?
लाग्छ। हजुरले पहिलोचोटि पाइला टेक्नुभयो, ठ्याक्कै थाहा पाउनुभयो यो कुरा भनेपछि हजुर जस्तो यत्रो समय पुरै जीवन अर्पिसकेको एउटा कलाकारले अहिले आएर यो कुरा थाहा पाउँदै हुनुहुन्छ होइन?
अनि मलाई हो नि, हजुरले कस्तो म जस्तो एउटा कलाकारलाई मेरो अनुभवले, फेरि मैले भने मैले 5 करोडको 6 करोडको 10 करोड खर्च गरेर फिल्म बनाए भए पनि ए भन्नुहुन्थ्यो, तर मेरो अनुभव मेरो सङ्घर्ष मैले बनाएँ, मलाई यति गाह्रो पर्ने होइन, पर्नु पर्दैन थियो। यदि समय हेर्दा मेरो चलेन, यो गयो, मलाई के छ र, म हिरो बन्न आएको होइन, ल हिरो होइन त, हिरोमा म सफल होइन भयो त, मलाई के भयो त होइन। हेर्दा त मलाई ए गयो खायो म यो भन्थ्यो भन्ने मान्छेहरूलाई भन्नान्, तर मैले भनिहालेँ नि मलाई खाएको बाघले अरूलाई नि खान्छ, हेरौँ नि त। त्यस्तो चाहिँ अहिले त्यो चाहिँ छ, किनभने यति गाह्रो हुनु हुँदैन चलचित्र बनेपछि।
थियो।
चलचित्र बनाउन गाह्रो हुनुपर्छ, चलाउन सहज हुनुपर्छ। हलमा लगाएपछि दर्शक सर जुन दिन भ्याउनुहुन्छ त्यही दिन आउनुहुन्छ, हेर्नुहुन्छ। हलले दिने सो दिनुपर्छ, केही समय कुर्नुपर्छ। अब यहाँ त आजै चाहियो, बुकिङ नदेखिने बित्तिकै गइगयो, आजै अहिले चाहियो। अब मैले फिल्मै टिकाउनु कि मैले फिल्म टिकाउनु टिकट किन्नुपर्छ कि म फिल्म सो हटाउँछन्, अब मैले के गर्ने? अब म त अब एज अ निर्माता ठुलो हाम्रो संस्था छ निर्माता सङ्घ, सायद अब त्यहाँ गएपछि कुरा निकालौँला होइन। त्यस कारणले अब चल्नेलाई फेरि ऊ मतलब छैन। अब अहिले सर हेर्दा यता फिल्म चलेन अनि फुइ फुइ चलाउनु जान्न पर्थ्यो भन्छन् कि, जानु नि त भइगयो नि त।
त्यसो भए त हामीले कसरी पत्याउने त? यो एउटा टर्म थियो नि कुनै समयमा 51 दिन मनायो चलचित्रले, वाह वाह होइन, अझै थपियो अझै थपियो, त्यो थियो एउटा माहौल, बक्स अफिसको कुरा थियो, यो सबै चिज त फेक रहेछ भन्ने।
अब बिस्तारै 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 सबै चिजलाई हामीले आफैले आफ्नै कारणले गरिरहेका छौँ। यो चिजलाई अब कसले एउटा सम्बन्धित उसले मैले भनेर कसले सुन्छ र? अब अहिले मैले त प्रत्यक्ष भोगेँ, कति कुरा ऊ पनि भयो। कति मान्छे त फिल्म हेर्न आइदिए हुन्थ्यो भन्यो भनेदेखि त चक्क भएर हाँस्छन् पो उल्टो। के भन्ने, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ स्थिति है। अब यो हुँदा हुँदै पनि चलचित्र यदि बन्न छोड्यो भने एउटा ठुलो व्यवसाय भनौँ न, एउटा दह्रो हुनुपर्ने एउटा धरातल फेरि हराएर जाला, कस्तो गाह्रो बनाऊ भने यस्तो छ स्थिति होइन। तर यहीँबाट मैले सम्पूर्ण हाम्रा मित्रहरूलाई अनुरोध गरेँ, एकचोटि गएर नेपाली चलचित्र हेरिदिनुहोस् अनि आएर बरु मजाले कमेन्ट गर्नुहोस्। हामी कमेन्टको फेरि रिभ्यू अर्को इन्टरभ्यूमा पक्का पनि गर्नेछौँ।
ल मलाई त गाली गरून्, सिनेमा हेरेर गाली गर्छन् भने म अहिले पनि, अनि मैले युट्युबमा आजभोलि भाइहरूले धेरैले त्यो फिल्म रिभ्यू गर्नुहुँदो रहेछ, आफै गरेर मलाई खुद राम्रो पनि लाग्यो, जे देख्यो त्यही 10 जना जतिले गरिसक्नु भएको रहेछ। अनि हेरेँ मैले 10 जनामा के भन्छन्, कोहीले नराम्रो, ओ यो फिल्म किन चलेन भन्छन्, किनभने मैले उसलाई पैसा दिए पनि होइन, मैले यसो गर भने नि, म त स्वतः स्फूर्त हो नि त, नराम्रो नराम्रो भने पनि हुन्थ्यो। अनि अरू अरू गरेको नि हेरेँ मैले, अरू नराम्रो नराम्रो पनि भनेको छ। मलाई हल्का दुःख कहाँनिर छ भने मैले राम्रो काम गर्दाखेरि पनि पछि पर्नु पर्यो, त्यस कारणले त्यो चाहिँ अलिकति मलाई नमजा लाग्यो। अब बाँकी कुरा त त्यही हो मान्छेलाई।
कहिलेकाहीँ हामी गाडीलाई स्पिड लानु छ भनेदेखि त्यहाँ छ नि प्रोसेस होइन, त्यसरी नै सोचौँ।
त्यही त्यही
अब अलिकति कुरा गरौँ सर कन्ट्रोभर्सी र कम्पिटिसनको, जुन बिना यो इन्डस्ट्री एकदमै इन्कम्प्लिट छ। कन्ट्रोभर्सीमा हजुर आइराख्नुहुन्छ बेला बेलामा, किनभने मजाले मनको कुरा गर्नुहुन्छ अरे, फिल्टर नगरिकन भनिदिइहाल्ने अनि पछि ए ल ठिक छ।
अब आजै कति कुरा गरिसकेँ मलाई यो साह्रै नै ठुलो, म अहिले यहाँ अलि ए चाहिने भन्दा बढी गफ गरिसकेँ जस्तो लाग्छ मलाई।
कन्ट्रोभर्सीको कुरामा चाहिँ लास्ट टाइमको कन्ट्रोभर्सी हजुरले क्लियरिफाई गरिसक्नुभयो होइन, यो चाहिँ मिडियाबाजी नै हो त? जस्तो अहिले हामीले राम्रै तरिकाले कुरा गरिरहेछौँ।
होइन होइन, कति कुरा मैले मनमा भएका कुरा व्यक्त गरिहाल्नु हुँदैन होइन, त्यो हो मेरो मिस्टेकै हो त्यो कन्ट्रोभर्सी। तर त्यसले मलाई राम्रै गर्यो, सामान्य थियो हाम्रो, त्यस्तो थिएन हाम्रो आज उसको, त्यसलाई हामीले पछि मिलायौँ।
थाहा पायौँ हामीले।
अनि त्यो त्यही मेरो कमजोरी नै त्यही हो। म त्यही भएर अब आजभोलि त मिडियामै नजाउँ, म सायद अब धेरै कम मात्रै बोल्छु भन्नेमा छु। किनभने मलाई एउटा तपाईँले सोद्धाखेरि मलाई कुनै पनि कुरा ढाँट्नै मन लाग्दैन, मसँग जे छ त्यही भन्न मन लाग्छ, जे हो त्यही कुरा गर्दाखेरि अनि पछि म कन्ट्रोभर्सीमा पर्छु।
गीत छ नि कति कुरा नभनिएर नै मिठा मिठा हुन्छन् भनेर होइन।
मिठा मिठा हुन्छन् भने जस्तो।
कम्पिटिसनको कुरा गरौँ न सर, के कुरामा कम्पिटिसन फिल भयो ल भन्नुहोस् त, एकदम मजाले खुलेर।
कम्पिटिसन त्यस्तो छैन, म कम्पिटिसनमा थिइनँ पनि।
म कुनै प्रतियोगितामा थिइनँ होइन। अब त्यही अब कम्पिटिसन भन्नाले अब अहिलेको सबैभन्दा ठुलो कम्पिटिसन नै म कतिको भगवान् भइरहेको छु मिडियामा भन्ने टाइपको होइन, कतिले मलाई तारिफ गरिरहेका छन्, तारिफको कम्पिटिसन त हो नि अहिले त एक हिसाबले भन्दा होइन। सर हेर्ने चिजै त्यही हो।
त्यो बाहेक
त अब मेन कुरा त कामको कम्पिटिसन गर्ने हो, आफ्नो प्रतिभाको कम्पिटिसन हुन जरुरी छ होइन। अब सबभन्दा ठुलो कुरा हामी कलाकारले गर्ने अभिनय हो। अभिनयमा कम्पिटिसन, स्वस्थ कम्पिटिसन हुन्छ, मतलब ऊ हुन्छ। अब केही चाहिँ अब अहिले मैले भने जस्तै अब यो देखाउनु पर्ने पनि हुँदो रहेछ कति कुरा। अहिले हजुरले भने चाहिँ नभनेरै तर त्यसलाई अर्कोतिर गरे पनि हुने हो। अब मैले जे जति गरेँ अहिलेसम्म मलाई त्यस्तो छैन। र मलाई त मैले यो सिनेमाको प्रचार प्रसारमा नि भनेको थिएँ, मैले यस्तो धेरै होला यो होला, म कम्पिटिसन गर्नलाई अरूलाई उ गर्छु भनेर नि बनाएको थिइनँ। मैले आफ्नो सोखले बनाएँ, यही फिल्डमा लागेँ, यही काम गरेँ है। मैले त्यसमा केही छैन।
सिकेँ भन्नु पर्यो, अब अलिकति अफ रेकर्ड गरौँ।
सिकिन्छ कति कुरा।
यति धेरै मान्छेलाई हँसाइसक्नुभयो हजुरले होइन, घरमा म्यामले चाहिँ कति बढी बोले के भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ त्यो त, ए कति बोल्नुमा तपाईँ भन्ने त्यही हुन्छ। मेरो छोरीले अझ विशेष मलाई अब जहाँ गर्ने गरिदिनु सबै कुरा गरिदिनुहुन्छ, नगर्नु न कति कुरा त भन्नु, त्यही नै हो।
म्याम र छोरीहरूलाई चाहिँ कतिको हँसाउनुहुन्छ बाबुलाई चाहिँ?
मेरो त छोराले चाहिँ बरु हँसाएर हुन्छ घरमा, त्यो एकदम स्लो टाइपको छ, हँसाउँछ। अस्ति एउटा कार्यक्रममा नि ऊ आफैले माइक लिएर हँसायो अरे, अरूलाई रोस्ट हानिदियो। म त्यति धेरै घरमा त्यस्तो हँसाउने खालको छैन, म अलि भावुकै छु, अलि म फरक स्वभावको छु। मेरै घरमा पनि मेरा तिनजना अलि अलि अल्छी टाइपका छन्। अनि अहिले त मैले आफूलाई फिट गरिसकेँ, अब मैले आफूलाई गर्ने हो। जस्तो मलाई चाँडै बिहान उठ्नुपर्छ, उनीहरूलाई म उठ्न पाए हुन्थ्यो भन्छन्, कति कुराहरू त्यस्तो छ। अनि अरू मलाई अलिकति सबै कुरा टाकटुक सबै होस् राम्रो भने जस्तो केटाकेटीलाई पनि म कोठामा टक्क बनाऊ न सलक्क हेर्दाखेरि भनेको उनीहरू छोडिदिइरहेका हुन्छन्। त्यो टाइपको कुरामा अलिकति बढी
फेरि हामी सबै मान्छे सबैभन्दा फरकै छौँ नि त होइन, एकअर्कासँग फरकै छौँ। अनि जोक्स जब सुनाउने समय थियो नि एकदमै, त्यो घरमा रियाज हुन्थ्यो, हजुरको प्र्याक्टिस हुन्थ्यो कि हुँदैन थियो त्यो समयमा?
प्र्याक्टिस त मैले क्यारिकेचर चाहिँ प्र्याक्टिस गर्थेँ पहिले होइन, पछि त्यो मोबाइलमा रेकर्ड गरेर सुन्ने भन्ने गर्थेँ। त्यतिखेर एकताका त नेताहरूको खुब क्यारिकेचर गर्ने चलन हुँदाखेरि अनि जोक्स चाहिँ प्र्याक्टिस चाहिँ हुँदैन थियो, तर म पञ्चहरू चाहिँ सम्झन्थेँ।
अनि त्यो घरमा हजुरले देखाउनुहुन्थ्यो कि देखाउनु हुँदैन थियो?
गाई जात्राहरू बनाउँदाखेरि चाहिँ सुनाउँथेँ मैले घरमा।
त्यति बेलाको रेस्पोन्स?
रेस्पोन्स राम्रो हुन्थ्यो सबभन्दा पहिले हामी। अनि पछि गाई जात्राको रिहर्सल सेल्सल गरेर जब गाई जात्राको ठुलो फङ्सन हुन्थ्यो नि त, हाम्रो कार्यक्रम हुन्थ्यो, अनि हामी सबभन्दा पहिले चाहिँ हाम्रो पहिलो दर्शक चाहिँ श्रीमतीलाई सुनाएपछि ए हँसाउँछ हँसाउँछ भने नि यता हाँसाउँदैन भन्छ नि, श्रीमती त जे छ त्यही भन्छ नि, रियल दर्शक हो नि त। अनि हामी आएर भाउजूलाई सुनाएको दाइ भन्थ्यो कि हामीले, सुनाएको ठिकै छ भने भन्थ्यो, कहिले कहिले राम्रो हँसाउँछ भने छ भने तिम्रो के भने भने हारे नि खै हेरौँ खासै ढाँड त लागेको छैन भन्छन् भने।
जस माहौल चाहिँ रमाइलो छ होइन। अब रुनु भएको छ कि भएको छैन? हुन त हजुर एकदम इमोसनल हो भनेर हामीले थाहा पाइसकेका छौँ।
म धेरै नरुने कुरै छैन, म बारम्बार रोइरहेको हुन्छु। मलाई हरेक चिजले छुन्छ, मलाई चाँडो चित्त दुख्छ, म चाँडो खुसी पनि हुन्छु र चाँडै दुखी पनि हुन्छु।
यो एकदमै कमलो र सुन्दर मन हुने मान्छेलाई छिटै चित्त दुख्छ भन्छन् नि।
ए हो हो हो, एकदम नै हो, 100% हो।
होला, महसुस गर्ने भएर है। अब एउटा प्रश्न सोधेँ मैले हजुरलाई, सबैभन्दा ठुलो कमेडी के हो है त? अप्सन दिन्छु, नेपालको राजनीति, नेपालको महँगी, ट्राफिक कि सामाजिक सञ्जाल? ल भन्नुहोस् त।
लास्टको
सबैभन्दा कमेडी त्यो हो है अहिले। ठिक छ, अब अलिकति जीवनसाथीको कुरा गरौँ न, एकदमै सुन्दर पक्ष
मेरो जीवनसाथीको।
हजुर,
राम्रो पक्ष त्यही हो, म कलाकारलाई एउटा कलाकारको जीवनसाथी कस्तो हुनुपर्छ भन्ने चाहिँ मेन अहिले मेरो आइएम जितबहादुरको फिल्म जो कहिले हेरेपछि चाहिँ श्रीमती यस्तो हो, साथी चाहिँ सन्दीप छेत्री खेला जस्तो हो भन्छन्। जीवनसाथी भनेको जीवनलाई बुझिदिनेलाई जीवनसाथी भनेको हुनुपर्छ। अब मेरो जीवनसाथीको उसमा चाहिँ उसले मलाई फ्रिली छोडिदिएर मेरा हरेक कुरालाई होइन पचाएर सबै गरेर आफ्नो बालबच्चा जतिखेर म असाध्यै व्यस्त भएको समयमा पनि मेरो घरलाई केटाकेटीलाई हुर्काउने भन्ने सबै गरेको हुनाले
समर्पण बिना जीवनसाथी कहाँ सफल हुन सक्छन् र भनिन्छ है।
सबैभन्दा ठुलो त्यही हो।
अब एउटा सेक्रेट हजुरले खोल्नुपर्छ, यो चाहिँ आम मान्छेको बुझाइ, जस्तो कलाकार चाहिँ ठ्याक्क अगाडि स्क्रिनमा कुनै पनि रूपको स्क्रिनमा चट्टको देखिने नि त होइन, कस्तो व्यवस्थित ओहो जस्तो, तर त्यहाँबाट बाहिर निस्केपछि चाहिँ कलाकारको जीवन जस्तो अस्तव्यस्त कसैको हुँदैन भनिन्छ, हो यो के हो?
अब हो, त्यो केहीमा लागु हुन्छ होला, केहीमा चाहिँ हुन्छ। हुन्छ, समय, टाइम, परिवार।
हजुर पर्नुहुन्न त्यसमा?
म त्यसमा पर्दैन, म त जीवनलाई
एकदम सेल्फ डिसिप्लिन होइन, एकदमै टाइममा चलाउने।
समयमा खाने, समयमा हिँड्ने, समयमा गर्ने, समयमा, मेरो त त्यस्तो हुँदैन, म त्यस्तो छैन।
यो प्याटर्न चाहिँ अबको जेनेरेसनले पनि सिक्नु पर्यो।
मैले गरेर देखेर अहिले सबै मेरा भाइहरू अहिले नयाँका कमेडियनहरू सुमनहरू राजेन्द्र जसरी जान्छु, ओहो हो हो, बिहान हामी टुर कार्यक्रममा जाँदाखेरि त ओहो, म उहिले हिँडेर उ गरेर सब पत्ता लाएर सब उ गरेर इभन स्टेज गएर आइसकेको हुन्छु। म त्यस्तो, मलाई त्यो सुतिरहेर त्यो अस्तव्यस्त जीवन, ती भाँडा लडिरहेछ, यहीँ लाछ, यहीँ फोहोर भइरहेछ, यो छ, फोहोर लुगा लाछ, ननुहाई हिँडेछ, म त्यो
चाहियो नि त, आफूले आफूलाई ख्याल नगरिकन त कहाँ चल्छ त?
लुवाइमा चाहिँ म अलि त्यति आफूलाई भेउ पाउँदिनँ लाउने भनेमा चाहिँ, तर आफ्नो उसमा त म छु।
पक्का पनि। अब सरलाई हामी एउटा सेगमेन्टमा लिएर जान्छौँ, रियल स्टोरी टाइम सेगमेन्ट। केही प्रश्न गर्छु, हजुरले ठ्याक्कै एक शब्दमा उत्तर दिनु होला है त। ओके, हजुरले यदि बयान गर्नु पर्यो अथवा अर्को एउटा शब्द थप्नु पर्यो भने के भन्नुहुन्छ है त? हरिवंश आचार्य।
गडफादर मेरो, अब हाम्रो कुलदेवता भन्छौँ हामी हाँस्य कलाकार।
मदन कृष्ण श्रेष्ठ।
उहाँ कुलदेवतै हो दुइटै।
राजेश हमाल।
महानायक अब उहाँ एउटा।
दिपाश्री निरौला।
एकदम नै राम्रो कलाकार र म जस्तै मान्छे भन्छु म। म र उहाँको गुण धेरै मिल्छ।
सामान्य प्रधानमन्त्रीज्यू बालेन्द्र शाह।
आहा, कस्तो उहाँको छुट्टै गुण छ होइन, उहाँ सायद ठ्याक्कै मेरो विपरीत, मैले चाहिनेभन्दा बढी बोल्छु, उहाँ बोल्नै पर्ने ठाउँमा पनि सकभर नबोल्न पाए हुन्थ्यो भन्नुहुन्छ।
भनिन्छ नि मौनताको आवाज एकदम ठुलो छ,
नबोलेरै जित्नु भएको छ।
रवि लामिछाने।
ओहो, उहाँ जति त्यागी र उहाँ जस्तो त कोही पनि छैन। म त्यो भाग्यमानी पर्छु। अहिले भन्दै गर्दाखेरि मैले उहाँकै डाइरेक्सनमा पनि टक्कटुक्क खेलेको हुँ। मैले अहिलेसम्म पनि यति ठुलो पार्टीको यत्रो देशै उहाँको हातमा छ अहिले, र पनि दाइ नै भन्छु मैले। रवि दाई एउटा त्यागी मान्छे हो, पछिल्लो समय जुन त्याग गर्नुभएको छ र एउटा अब राम्रो लिडर नेपालको, उहाँमाथि सबै देश नै काँधमा छ उहाँको।
पक्का पनि। नेपाल र काठमाडौँ ल फरक भन्नुहोस् त।
हौ, नेपाल आमा हो, काठमाडौँ सन्तान हो।
काठमाडौँसँगको हजुरको स्मृति?
मेरो त अब करिब करिब म काठमाडौँकै भइसकेँ, तैपनि म सिन्धुपाल्चोकलाई सधैँ मिस गर्छु। आफ्नो जन्मथलो, आफ्नो गाउँ, म सिन्धुपाल्चोकको हुँ भनेर मैले अहिले पनि नागरिकता सिन्धुपाल्चोकै छ। तर काठमाडौँले पनि मलाई कर्म दियो, मुन्द्रे बनायो। सिन्धुपाल्चोकले मलाई जितबहादुर बनायो होला होइन, तर मलाई मुन्द्रे बनाउने, मलाई आज जितबहादुर बनाउने यही नै हो, फिल्म बनाउन सक्ने बनाउने।
प्रेम के होला हजुरको लागि?
विश्वास हो।
सबै प्रेम
जहाँ विश्वास त्यहीँ प्रेम, जहाँ अविश्वास त्यहीँ नप्रेम।
आमा बाबा?
आमा बाबु बुबा त बोल्ने भगवान् भन्छु म।
छोराछोरी नि?
छोराछोरी सहारा हुन्, साथी हुन्, सबभन्दा राम्रो।
असफलता के होला हजुरको लागि?
असफलता पाठ हो जसले हामीलाई फेरि अर्को सफल बनाउनलाई प्रेरित गर्छ।
यस्तो खानेकुरा छ जुन बिना हजुरको जीवन अपुरो हुन्छ?
अहिले पछिल्लो समय कफी लभर भएको छु। मलाई एकदम बिहान कफी खानुपर्छ। अरू त त्यस्तो केही छैन, मलाई खानामा त्यस्तो उयो छैन, म जे मिल्छ त्यही खाने हो। पहिले पहिले एकदम चुजी थिएँ म, अब यो चिज खान पाए हुन्थ्यो भने मलाई आजभोलि त्यस्तो धेरै मेरो उ नै छैन, मलाई भोक लागेको बेला भएपछि भयो।
जे भए पनि भयो, कति सजिलो। हजुरलाई हजुरको जुत्ताको साइज थाहा छ?
38, 38, 39 लाग्छ।
अब यो फनी पनि हुनसक्छ, कन्ट्रोभर्सी पनि हुनसक्छ, कपाल उमारौँ जस्तो लागेन?
होइन, मलाई धेरैले बोलाइसक्नुभयो। मलाई त बिचरा यति जस मलाई माया गरिनु हुनुहुन्छ, मलाई कति ठाउँबाट डक्टरहरूले पनि स्पेसली बोलाइरहनुहुन्छ। अहिले पनि दरबार मार्गमा गर्नुभएको छ, उमार मन चाहिँ छ। तर म अहिले एउटा प्रेसरको दबाई खान्छु, त्यसभन्दा धेरै म औषधि खान चाहन्न र नपरोस् भन्छु मेरो भगवान्सँग त्यही म त्यही मात्रै मान्छे खुसी देख्छु। त्यो औषधि, त्यही औषधिले बचाउँछ, तर औषधि सकभर नखाएको राम्रो हो। त्यस कारणले म त्यो औषधिको प्रयोग धेरै कम गरौँ भन्छु। मेरो घरमा नै रोप भनिसकेँ, मजैले राम्रो ठाउँमा रोपिदिन्छु भन्नुभएको छ। तर त्यो यस्तो पेन हुन्छ अरे कपाल रोप्दाखेरि, अब पेन गर्न पेन किलर त खुवाउँछन्, तर पछि असर गर्छ कि जस्तो मलाई लाग्छ। अब म बुढो हुन थालेँ, बुढो हुनु पनि पर्छ, मेरा कपाल झर्छन्, मेरा कपाल फुल्छन्, मेरो यो सबै चाउरी पर्छन्, अनि म जान्छु, यो त मैले सोच्नु पऱ्यो नि। म हिजोको जस्तै कपाल भन भनेर त दुखी हुनै भएन नि।
एक्सेप्टेन्स अघि नै मैले भने नि, आफूले आफूलाई मनाउनु बाहेक अरू केही पनि उपाय छैन।
विग पाइन्छ चाहियो भने हालेर हिँड्ने भइहाल्छ।
मजाले होइन हो। मानौ भोलि बिहान हजुर कफी डेटमा जान पाउनुहुन्छ कुनै बलिउड सेलिब्रेटीसँग, कोसँग जाने इच्छा छ?
बलिउडको तपाईँले कुरा गर्दा म एउटै यो संसार जगतमा अरूलाई भेटेँ, मैले बलिउडका कलाकारलाई भेटेँ, तर म एउटैलाई मैले भेट्न चाहेको गरेको अमिताभ बच्चन। मैले धेरै प्रयास पनि गरेँ, कहिले के मिलेन कहिले के मिलेन। एकचोटि त मलाई भेटाइदिन्छु भनेको थिएँ, म कामले फेरि फर्केर आउनु पऱ्यो। मै नि हो, मैले
त्यो इच्छा कुनै न कुनै दिन पुरा होस्, हामीले कामना गऱ्यौँ होइन, चाहनुपर्छ।
होला भनेको खोइ होला जस्तै छैन। अब अमिताभ बच्चनको पनि दुर्भाग्य। अब अहिले मलाई एउटा झिनो आशा चाहिँ मेरो यो अहिलेको डाइरेक्टरले उहाँको छोरालाई लिएर फिल्म बनाउने भनिरहेको छ, थाहा छैन मलाई। मैले अनि उसलाई म तँलाई खेलाउँछु के के भन्थेँ, मलाई खेलाउनु पर्दैन। अगर अभिषेक बच्चन का साथ आप शूटिंग करते हो तो किधर है बोलाओ, मैं आऊँगा, और उनको बोल दीजिए एक बार 2 मिनट अमिताभ बच्चनको मिलाइए, बस। मेरो त्यति अरू केही पनि छैन भनेको। मलाई असाध्यै नै मनपर्छ अमिताभ बच्चन।
त्यो चाहना पुरा होस्, हामीले मनदेखि चाह्यौँ हजुरको लागि है।
अब हेरौँ,
भोलि बिहान उठ्नुभयो सुन्दर युवतीको रूपमा, के गर्नुहुन्छ?
युवतीहरूले अहिले जे गर्छन् त्यही टिकटक बनाउने,
ओके, सुरुमै।
अहिलेको जे छ चलन त्यही त हुन्छ होला नि होइन।
ओके। मानौ यो संसार सकिँदैछ, हजुरले अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
म त मेरो श्रीमती परिवारलाई नै गर्छु,
जीवनमा मैले गर्न बाँकी छ केही चिज जस्तो लागेको छ?
धेरै छ यति।
एउटा सम्झिनु पर्यो भने, एउटा भन्नु पर्यो भने?
हजुर, मैले राम्रो फिल्म बनाउनै बाँकी छ। अब यो राम्रो बनाएको थिएँ, राम्रो व्यापार नभएको भने फेरि यसलाई राम्रो बनिँदैन। त्यसबाहेक मैले अब आफ्ना भोगाइहरूको विषयलाई लिएर एउटा किताब पनि निकाल्न पर्छ अलि पछि,
कस्तो सुन्दर कुरा, हामीले छिटै पढ्न पाउँछौँ त्यसो भए।
अलि पछि अब
जस पढ्ने व्यक्तिले कुनै दिन पढ्न पाउँछ भनेर आश गर्नु पर्यो है।
पर्छ। अब त्यो पनि त्यही हो। अब मलाई मान्छेले विश्वास गरे भने पढ्न मन लाग्छ हो नि। जस्तो मैले पछिल्लो समय धेरैको किताबहरू पढेँ, धेरै कुरा ज्ञान पनि भयो मलाई। मैले भोगेका चिज मैले नढाँटी, म धेरै कुरा ढाँट्न पर्दैन मेरोमा, म ढाँट्दिनँ, ढाँट्न पर्ने कुरै छैन नि मेरा। मेरो किताब यदि 10 जनाले मात्रै पढ्यो भने पनि ती 10 जना चाहिँ मलाई कहाँ रहेछ यो मान्छे भनेर खोज्ने बनाउँछु म।
ओहो, भनेपछि त्यो पढ्नै पर्ने भयो पक्का पनि है। ल छिटै आओस्, चिज छ।
किनभने त्यति धेरैको जीवनको उतार चढाव छ कि जितु नेपालले त्यति धेरै चिजहरू भोग्ने अवसर पनि पाएँ मैले।
हजुर।
कति राम्रा कति नराम्रा, कति राम्रा मान्छे भेटिए, कति नराम्रा, अनि कति दुःख मैले गरेँ, मैले कतिलाई कति विश्वास गर्दा कति धोका पाएँ होइन, हरेक मान्छेहरूबाट। त्यो मसँग छ नि त, मसँग त छ नि,
हजुर, त्यो चिज कुनै दिन पुस्तकमा आउनेछ पक्का पनि।
आउँछ, ल्याउनुपर्छ।
शुभकामना हजुरलाई। यस्तो साथी हुनुहुन्छ जो यो हजुरको यो चलचित्र क्षेत्रभन्दा बाहिरको यस्तो साथी, मनको एकदमै नजिक साथी, आज गाह्रो भयो यार बसौँ न, आज यस्तो भयो यार, हुनुहुन्छ?
ए निर्मल पौडेल भन्ने मेरो साथी छ, जोसँग मैले तरकारी पसल पनि राखेको थिएँ। ऊ कार्गो व्यवसायी हो, अनि ऊ चाहिँ मेरो एकदमै मिल्ने साथी हो। हामी त्यही कहाँ हो यार बसौँ यार भनेर अनि सुख दुःखका हाम्रो पुराना कुरा सबैहरू गर्छौँ। अनि सिनेमा लाइनका पनि एक दुईजना, यही क्षेत्रका पनि एक दुईजना साथी हुनुहुन्छ।
फेसबुकमा कति साथी हुनुहुन्छ हजुरको?
फेरि खोइ 5-6 हजार त त्यो के गर्न मिल्ने, अरू फलोवर्सहरू हुनुहुन्छ होला,
तर मन मिल्ने दुई चारजना।
धेरै छैनन्। मैले कति त हटाउँछु अब, जो मलाई काम लाग्दैन, मलाई परेको बेलामा एउटा ढाडस दिँदैनन्, त नाति म छु भन्दैनन् भने मैले किन साथी बनाइरहनु पर्यो।
यो फिल्टरेसन चाहिँ मान्छेलाई साह्रै ढिला आउने रहेछ, हजुरलाई छिटै आएछ, खुसी लाग्यो। हजुरलाई अब एउटा प्रश्न गर्न मन लाग्यो, जीवनमा मैले परिवर्तन गर्न पाएँ भने के गर्छु जस्तो लाग्छ भन्नुहोस् त?
परिवर्तन सबभन्दा पहिले त मेरो स्वभावलाई अलिक परिवर्तन गर्नुपर्छ। मैले सक्दै सकिनँ। मैले भगवान्लाई पनि भन्छु, म किन यस्तो भएको, म कसैको कुभलो चिताउँदिनँ, म मनबाट कहिल्यै नराम्रो छैन, कहिलेकाहीँ मलाई कोहीसँग चित्त दुख्छ, पछि फेरि म आफै जान्छु। अनि मलाई त्यो चिजलाई एकदमै हल्का रूपमा लिँदो रहेछ। म किन कुटनीतिज्ञ हुन सकिनँ भन्छु म, सबभन्दा ठुलो कुरो मैले किन ढाँट्न सकिनँ होला, म झुटै बोल्न सक्दिनँ।
यो सबै चिज भएर त आज हजुर जितु नेपाल हुनुभयो नि, होइन?
होला, त्यो त होला।
कस्तो राम्रो कुरा। अब अन्तिम प्रश्न भन्दा पनि हजुरलाई केही भन्न मन छ भनेदेखि मजाले भन्न।
मलाई भन्नुपर्ने सबै कुरा भनिसकेँ। भन्दै जाँदा जीवनका भोगाईहरू धेरै आउन सक्छन्, होइन? अब यो यति लामो कुरा अहिले जितु नेपालको किन सुन्ने भन्ने मान्छेलाई लाग्छ। अब त्यही चिज खाउँ जुन चिज तपाईँलाई खाँदा स्वस्थ हुन्छ, जुन चिज लाउँ त्यो चिजले तपाईँलाई सुहाउँछ, जहाँ जाउँ जहाँ तपाईँको महत्त्व हुन्छ भनेर भन्नु, जसलाई माया गरौँ जसले तपाईँलाई माया गर्छ भनेर मेरो बुवाले भन्नुहुन्थ्यो। त्यसैले गर्दाखेरि अब मेरा धेरै कुरा भनाइ आइ नै सकेका छन्। अहिले पछिल्लो समय अझै पनि समय छ, चलचित्र हेर्न चाहनुभयो भने म चाहन्छु म यहीँ फेरि यही देशमा यसै गरी कलाकारिता गरिरहँदाखेरि केही चिजले मलाई पाठ सिकाओस् र यसको कमजोरी पनि भनिदिएँ। अब नहेरिकन त भएन, हेरेर कसैले कमेन्ट गरिदिएर तेरो यो चिज नराम्रो थियो। अहिले मैले दुई तिनजनाले भनेको 5-7 जना 10-15 जनाको टिपटै गरिरहेको छु, यो थियो तपाईँको कमजोरी है सिनेमा बनाउँदाखेरिको, यो कुरा चाहिँ भन्नुभयो। त्यो भयो भने आगामी पाठ सिक्न सकिन्छ। मान्छेले मान्छेलाई हेर्ने नजर खालि अहिले फेसबुक अहिले सामाजिक सञ्जालमा आइरहेका कुरालाई मात्रै लिएर नहेरौँ। मेरो हिजो टक्क टुक्क जिरे खोर्सानी मेरी बास के अरे ऊ मुक्ति टेलिसिरियलदेखि दर्पण छायासम्म गरेको जितु नेपाल हो। अहिले आएर म अब सामाजिक सञ्जाल मैले लौ त भने राम्रोसँग चलाउनु, मैले 25% पनि मोबाइल चलाउन जान्दिनँ, 75% खेरै गएको छ त्यो आइफोनको, हेर्नुहोस्। त्यस कारणले यो सामाजिक सञ्जाल मात्रै मापन होइन, मान्छेलाई हेर्ने नजर, जीवनको भोगाइ मान्छेको अर्कै हुन्छ। राम्रो चिजलाई राम्रो, भगवान्का घर देर हे मगर अन्धेरा नहीं है, सत्य झुक्दैन झुटो टिक्दैन, यो हो, यो लक्ष्य लिएर हिँड्नुहोस्, सफल होइन्छ।
कस्तो राम्रो अर्थ उपदेश। यो उपदेश भन्दा पनि यो त हामीले एकदम सिक लिएर हिँड्नुपर्ने कुरा। आजको यो समय, यो पल, यो साथको लागि धेरै धेरै धन्यवाद। यसै गरी फेरि ल हाम्रो चलचित्र त खतरा भयो नि, फेरि यहाँ बसेर है।
यदि यो भन्छु अर्को खतरा बनाउँछु
शुभकामना, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कलाकार जितु नेपालज्यू, जसले एउटा नयाँ चिज ल्याउनु भएको छ बजारमा हामी सबैको लागि। त्यसको प्रयोग गरिसकेपछि त्यसको विश्लेषण गर्ने त्यो जिम्मा हामीमै छ। हामीलाई हतार छ नि त, हरेकचोटि म सिकको कुरा गर्छु, हामीलाई हतार छ जज बन्नलाई, हामीलाई हतार छ अरूलाई कमेन्ट गर्नलाई, हामीलाई हतार छ अरूलाई औँला ठड्याउनलाई, अनि हामीलाई समय छैन आफैले आफूलाई निहाल्न। यति चाहिँ गरौँ न है, भोलि छोडेर जानु नै छ। त्यसैले सुन्दर तरिकाले छोड्न पाए अझै राम्रो। आजको सिक यस्तो। हाम्रो कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्ने इच्छा छ त्यो पनि लेख्नुहोला। रियल स्टोरी टाइममा म जुनुश्री आजलाई बिदा माग्छु। नमस्कार।